नमस्कार, धेरै धेरै स्वागत छ।
नमस्कार, नमस्कार, नमस्कार।
अब त्यो कस्तो भने धेरै फर्मल भएर ओहो मेरामा यस्तो मिलाउनु पर्छ भन्ने भएन। हामी यहाँको कम्युनिटीको मान्छेहरूमध्ये सबभन्दा मिलाएर मिठो नेपाली बोल्ने भने उहाँ हो।
हजुर। ए हजुर।
अहिले उहाँको सुन्दाखेरि पनि यो मान्छे सधैँ यस्तै बोल्छ कि यो मिलाएर यस्तो बोलेको भन्ने जस्तो सुनिन्छ, तर उहाँ सधैँ यस्तै बोल्नुहुन्छ।
हजुर।
मैले तपाईँहरूलाई स्वागत गर्छु हाम्रो चाहिँ अ कप अफ गफमा। यसलाई हामीले खास गरिकन उही साथीहरू बसेर कुराकानी गफाफ गर्दाखेरि यसो जीवन र जगत सम्बन्धी के सिक्यो, के जानियो, यो अनुभव सेयर गरौँ भन्ने खालको कुरामा सुरु भएको हो।
हजुर।
अब पहिला चिया पनि लिँदै गरौँ।
हवस्, हुन्छ।
अनि जस्तै अब कोही सुन्ने मान्छेले होइन को हुनुहुन्छ होला आजको गेस्ट भनेर मैले हजुरको बारेमा खोजेर भन्दाखेरि थोरै होला, हजुरले आफैले भन्यो भने धेरै हुन्छ।
हजुर।
भनेपछि गुरुबाटै सुरु गरौँ नि त।
हजुर, नितान्त।
ल।
हवस्, नमस्कार। स्वागतको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
मेरो नाम नारायण अर्याल। यहाँ अहिले अस्ट्रेलियामा फर्स्ट चान्स भिजिट भिसामा आएको 4 महिना, भर्खर 4 महिना भयो। अब 7-8 महिना जति हाम्रो बसाइ यतै हुन्छ, सबै राम्रै भयो भने भन्ने हिसाबले हाम्रो यहाँ छोरा बुहारी बस्ने गरे हुनाले।
हुन्छ। यहाँ हुनुहुन्छ। नेपालमा कहाँ के गर्नुभयो? यो झन्डै रिटायर भएको खालको स्थितिमा कता काम गर्नुहुन्थ्यो कि के हुन्थ्यो कि?
हजुर हजुर, म पहिला नेपालमै नेपाली सेनामै पण्डितमै चाहिँ म सेवा गरेँ। 2044 सालदेखि 30 वर्ष सेनामा पण्डित विभागमै भएर त्यहाँको प्रमुख भएर चाहिँ कार्य सञ्चालन गरियो।
मलाई जहिले पनि जान्ने मन के लाग्ने भने यो सेनामा पण्डित भनेपछि बाहिर भएका पण्डितलाई सेना बनाउँदा हुन् कि सेना भएकालाई पण्डित बनाउँछन् भन्ने लाग्थ्यो जहिले पनि।
हजुर।
आज यो पनि सोध्ने मौका पाइयो यो के हुन्छ भने भित्र गएर पण्डित हुने हो कि पण्डित भएर सेना हुने हो?
हजुर। होइन होइन, पण्डित भएकालाई सेना बनाउने टप भनेर जम्मा 17जनाको चाहिँ भ्याकेन्सी थियो। त्यसमा एकजना सुबेदारको दरबन्दीमा मै नियुक्त भएँ।
हामी हजुरलाई यहाँ बोलाएर यसो गफ गर्न पाउँदा अथवा अस्ति भजन कीर्तनमा भेटघाट गर्दा त खुसी लाग्थ्यो, त्योभन्दा पनि ठुलो भाग्यको कुरा रहेछ नि त, होइन खर्च?
हो नि, एकदम।
अनि हजुरलाई पनि अब हामी त चिनेकै छौँ, जानेकै छौँ, त्यो पनि कोही यसो नचिनेको मान्छेले पनि हेर्नुभयो भने उहाँ हुनुहुँदो रहेछ भन्ने बनाउनुहोस् न त।
ल नमस्कार फेरि। ल पन्थी सर, धन्यवाद धेरै धेरै होइन, यो माहौल तपाईँले जुटाइदिनु भयो त्यसको लागि धन्यवाद होइन। यो पनि एउटा राम्रो अवसर हो केही सिक्ने होइन,
हो।
हो।
अरूबाट धेरै कुराहरू थाहा पाउने। र मेरो बारेमा म गोविन्द ओझा हजुर, मेरो जन्मथलो डोटी हो, डोटीमा जन्मेँ र मेरो बाल्यकालको शिक्षा मैले त्यहीँबाट हाई स्कुलसम्म गरेँ। त्यसपछि अब त्यहाँबाट अब नेपालको विडम्बना भन्नु पऱ्यो, बसाइसराई तराई झर्ने चलन।
हजुर।
अनि मेरो शिक्षा दीक्षा त्यसपछि म काठमाडौँतिरबाट पढेँ अनि अहिले हाम्रो बसाइ भनौँ तराईतिर छ, तर पाहाडमा पनि बसाइ छ मेरो धनगढी कैलाली होइन।
तराईमा कुन जिल्ला? ए धनगढी।
त्यहाँ अब
हजुर।
त्यही हो मेरो होइन। मैले त्यसपछि मेरो पढाइको लागि म काठमाडौँतिर आएँ, तराईतिर पढियो, त्यसपछि जागिर गरेँ नेपालमा र अस्ट्रेलिया 2008देखि होइन। अब पढ्नु पऱ्यो किनकि मैले यो स्वास्थ्य क्षेत्रमा काम गरेँ नेपालमा, भिटामिन ए प्रोग्राम, र त्यो पनि एउटा ठुलो अवसर जस्तो लाग्छ अहिले यसो सम्झेर हेर्दाखेरि 75 जिल्ला घुम्न पाइयो।
हजुर।
हो, म त्यही कुरा भन्न लाग्थेँ कि तपाईँहरू दुईजनाको, उहाँहरू दुईजनाको हुन त हजुर कति घुम्नु भएको छ थाहा छैन मलाई।
हजुर।
उहाँहरू दुईजनाको कुरो गऱ्यो भने उहाँलाई पनि कुनै ठाउँको कुरा गऱ्यो भने त्यो ठाउँको यो यस्तो यस्तो खालको गाउँको यो छेउको यो जातिको यो प्रजाति सब थाहा छ उहाँलाई, धेरै जसो घुमेको कुरा। अनि अर्को चाहिँ हिँडेर डुलेर नेपाली खानुभएको मान्छे चाहिँ उहाँ हो,
ए
म चाहिँ अनुमान मात्रै गर्ने हो, उहाँ चाहिँ आफ्नै खुट्टाले टेकेर देशका, अब अहिले त 77 जिल्ला भयो, तत्कालीन 75
होइन?
77 जिल्ला, 75 जिल्ला हुँदाखेरि अब गइयो त्यति
जिल्ला।
पहिला 75 थियो, अहिले 77 बनायो।
बेला 75 थियो। अब त्यति बेला बाटोघाटोको सुविधा पनि धेरै ठाउँमा थिएन। जस्तै त्यहाँ पनि त्यही म स्वास्थ्यमै काम मैले त्यो हजुर त्यहाँ पनि घुमियो केही ठाउँहरू, दुर्गम क्षेत्र।
त्यहाँ पनि तपाईँ त्यही ट्राभलिङै हुन्थ्यो। ए भनेपछि त मैले त क्लेमै गर्न मिल्ने हुन्छ म त तपाईँकोमा यहाँ।
अनि त्यति बेला म जानुभन्दा अगाडि मलाई कतिले यहीँ अस्ट्रेलियनहरूले भन्थे त माउन्ट आइजा जाँदैछ परिवार लिएर, त्यो त एकदम रातो पुरा मरुभूमि जस्तो छ भन्दाखेरि लाग्थ्यो होइन। अनि म पहिलो दिन पहिला लङरिज भन्ने ठाउँमा गएँ, पहिला लङरिज भन्ने यो क्वान्टसको पहिलो सुरुवात भएको त्यहाँ गएँ।
मलाई थाहा छ।
त्यहाँबाट मेरो त्यहाँको हाम्रो सिइओले होइन हामी माउन्ट आइजामा ठुलो टिम छ, तेरो परिवार आउँछ त्यहाँ जानु त भनेपछि हुन्छ भने म त्यहाँ सरेको सरुवा भएँ। अनि मेरो फ्यामिलीहरू सबै त्यहाँ गएँ। तर म त्यो माउन्ट आइजा लुकआउट भन्ने ठाउँ छ, त्यहाँ गएर यसो हेर्दाखेरि हरियाली नै देखेँ कि मैले, रहेछ त खासै रुखहरू त छन् यहाँ र माइन्सहरू भएको।
ए हजुर हजुर।
अनि त्यहाँबाट त्यो पनि एउटा गजबको अनुभव छ अब होइन, लामो समय लाग्छ त्यसलाई एक्सप्रेसमा।
Of course, of course.
अनि र अब अहिले त्यहाँबाट पछि आएर माउन्ट आइजा 3 वर्ष बसियो, त्यसपछि फेरि ब्रिजबनमा आइयो, मेरो फ्यामिली यहाँ सेटल भयो। म न्यू साउथ वेल्स गएँ, फेरि आएर यहाँ अहिले आएर यो स्वास्थ्य क्षेत्रमै काम गर्दैछु।
काम गर्नुहुन्छ।
ए
गुरु, तपाईँले पनि तपाईँको परिचय अब किन हो, कोही नचिनेको मान्छेले हेर्नु भने यति राम्रो बोल्ने मान्छे को रहेछ भन्ने होला।
त्यही त यो आज यो असाध्यै अब एउटा सुखद क्षणको रूपमा म लिन्छु। अब नाम पनि के कप अफ गफ होइन, लाइफ एन्ड कस्मोस,
गफ।
हजुर
जीवन र जगतका कुरा भनेर दिनुभएको छ। अब यो जीवन र जगतका कुरा गर्ने अब अवसर भनौँ न, हाम्रा पनि एउटा खसरा फुस्रा चाहिँ नि कुरा यसरी आएर सबैसँग चाहिँ नि साँटफेर गर्ने, सुन्ने सुनाउने यो मेलो जुराइदिनु भएकोमा सर्वप्रथम तपाईँलाई चाहिँ नि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु होइन।
हजुर
अब यो साउन महिनाको सुरुवातमै छौँ हामी, पहिलो हप्तामा छौँ।
हजुर हजुर
अब यो हरियालीको महिना होइन, अब यो कृषिको महिना, यो झरीको महिना, अब यो सबैलाई चाहिँ नि यो हरियालीको महिनाले सुख शान्ति समृद्धि सबैमा, यो महिना पावन महिना पनि भएको हुनाले सबैमा एकमुष्ट शुभकामना।
हजुर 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 पावन हजुर
हामीलाई सुनिरहनु हुने अरू सम्पूर्णहरूलाई अब व्यक्तिगत परिचयबाटै सबैको सुरुवात भएको छ।
हजुर
अब मैले पनि त्यो मेलो त अब चाहिँ बिगार्न मिलेन होइन। अब नाम त मैले अघि नै भनिसकेको छु, मेरो नाम विमल खरेल, मलाई बाहिरबाट भौतिक रूपमा चिनिने नाम विमल खरेल हो।
हजुर
मेरो खास जन्म पुर्ख्यौली घर चाहिँ काभ्रे जिल्लाको साबिकको भुम्लुटार गाविस वडा नम्बर 9 डुम्रेपानी भन्ने ठाउँमा भएको हो 2034 सालमा।
हजुर
अब मेरो बुवा चाहिँ अब चाहिँ नि काठमाडौँबाट अलि नजिकको जिल्ला 50-55 किलोमिटरको दूरीमा मात्र अवस्थित भएको हुनाले अवसरको खोजीमा 31-32 सालतिरै काठमाडौँ झर्नुभएको दुःख पाएर त्यतिखेर ढिँडो मात्रै खानु पाइने पहाडमा भात खाने उद्देश्य बोकेर चाहिँ नि काठमाडौँ आउनु भएछ।
हजुर
अब त्यही हिसाबले हामी पनि अब 2-3 वर्षपछि, म त सानैमा 3 वर्षको उमेरमै काठमाडौँ आएर मेरो चाहिँ नि खासै भन्ने हो भने औपचारिक शिक्षा नै काठमाडौँमा पनि विशेष गरी बानेश्वरमै सुरुवात भएको हो।
काठमाडौँमै। ए हो
र त्यसरी शिक्षा दीक्षा चाहिँ नि काठमाडौँमा भनौँ न, मेरो चाहिँ नि सबैभन्दा चाहिँ नि शिक्षाको चाहिँ नि उपल्लो स्तर भनेको वाणिज्य शास्त्रमा स्नातकसम्मको हो।
हजुर
त्यो पुरा गरेर म 2001 सालमा चाहिँ नि नेपाल छोडेको।
हजुर
यो वीरेन्द्र राज यो राजाको वंशकै सर्वनाश भइसकेपछि म 58 सालमै लगभग त्यसको 1-2 महिनापछि चाहिँ नि पहिलोपटक विदेश यात्राको क्रममा चाहिँ नि अवसरको खोजी गर्दै सिङ्गापुर आइने, सिङ्गापुरमा 1-1.5 वर्षको हन्डरपछि त्यहाँबाट चाहिँ नि युरोपतिर लखेटिएँ।
ए हजुर हजुर
अनि त्यहाँ पनि 6-7 वर्ष चाहिँ नि जेन तेन गरेर गुजारियो चाहिँ नि अलिअलि।
हजुर युरोपको कुन ठाउँ होला?
यो आयरल्यान्ड भन्ने ठाउँ छ एउटा, त्यसको डब्लिनमा गइयो।
ए आयरल्यान्ड। हजुर हजुर
अनि अब के गर्ने, जीवन त जहाँ गए पनि चलाउनै पर्ने, त्यो सङ्घर्षकै क्रम। अहिले तपाईँको सङ्घर्षको कुरा सुन्यो, उहाँको कुरा सुन्दा सबैको आफ्नै किताबै बन्ने जस्तो छ नि वास्तवमा चाहिँ नि होइन। अब अलिकति फरक फरक ढङ्गको हुनसक्छ तर रोचक छ सबैको सुन्दाखेरि। अनि त्यही मेलोमा चाहिँ नि 2007 सालमा चाहिँ नि म चाहिँ वैवाहिक बन्धनमा बाँधिसकेपछि मेरी चाहिँ नि अर्धाङ्गिनीको विशेष जोडबलमा उहाँकै चाहिँ नि इच्छालाई चाहिँ नि परिपूर्ति गर्नको लागि भनेर म आयरल्यान्डबाट 2009मा यो देशमा चाहिँ नि आएको हुँ।
हजुर ए हजुर
9देखि अहिले अब लगभग लगभग 17 वर्ष भयो अनवरत रूपमा अब चाहिँ नि हिँडडुल गर्ने, यही जीवन दैनिकी चलाउने काम चलि नै रहेको छ।
हजुर हजुर
कहिलेकाहीँ उहाँहरू जस्ता पात्रहरू, उहाँहरू जस्ता चाहिँ नि दिग्गज व्यक्तित्वहरू हुँदाखेरि यस्तै जीवनका जगतका कुराहरू यसै गरी हुने गर्छ होइन।
हजुर
हामी भइपरि आउने मान्छे, जो जहाँ जसलाई जस्तो भेट्यो त्यस्तै
भनेपछि
ढोकामा नि ठिक्क डोकामा नि ठिक्क भने जस्तो।
ठिक।
हजुरलाई त्यो आयरल्यान्डबाट अस्ट्रेलिया जस्तो एउटा चाहिँ गजबको कर्मभूमिमा ल्याएर यहाँ चाहिँ जरा गाडिदिनु भएकोमा हजुरको अर्धाङ्गिनीले बहुत धन्यवाद भन्नुपर्ने जस्तो कि।
होइन, उहाँको यसमा चाहिँ नि ठुलो भूमिका छ, जानी नजानी होइन। अब उहाँले सोचेर नसोचेर के गरी अब कुन किसिमले, अब सबै कुरा सोचे मुताबिक पनि हुँदैन, एउटा लहर हुँदो रहेछ। त्यतिखेर उहाँलाई पनि त्यही ज्वार भाटाले चाहिँ नि अलिकति माथि नै उचाल्यो होला होइन। होइन, अब त्यो त्यतिखेरको कस्तो थियो भनेदेखि नि गुरुबा, अब 7-8तिर चाहिँ नि कहाँ जाने त, अब यो देशमा बस्ने होइन, खुलेको छ अस्ट्रेलिया जाने भन्ने जस्तो एउटा लाइन चलेको थियो कि।
हजुर जाने।
तपाईँको भिसा एप्लाई गरिसकेपछि लगभग लगभग लाग्ने चाहिँ नि 100% ग्यारेन्टी जस्तो हो नि, लाग्ने बित्तिकै चाहिँ नि अलिकति ऋणपान के कस्तो छ आफ्नो चाहिँ नि झोला गुन्डा कसेर चाहिँ नि हिँडिहाल्ने थियो।
हिँडिहाल्नु।
त्यसै गरी आएको हो। वास्तवमा एकदमै ठुलो उद्देश्य बोकेर चाहिँ नि काहीँ केही गरेर होइन, त्यही लहडबाजीमा आएको। लहडबाजीमा आउँदा आउँदै अब चाहिँ नि हामी अब यही देशका भनौँ न, अब अहिले चाहिँ नि कर्मपुत्र जस्तै भएर बसिया छ।
स्थायी बासिन्दा भयो। हजुर हजुर
अब चाहिँ नि अब कहिलेसम्म हो हेर्दैछौँ, सङ्घर्ष जारी छ।
हजुरले यो नेपाली साहित्यको अध्ययन कतै गर्नुभयो कि गर्नु भएन?
होइन, हामी त चाहिँ नि साहित्यकै उद्गममा हाम्रो जन्माइ नै त्यस्तोमा भयो। अब हामी त पहाडमा अब खेतीबाली कृषि कर्म गर्ने होइन, अब बिहान उठे बेलदेखि नै चाहिँ नि सूर्य नउदाउँदैखेरि चाहिँ नि डोको बोकेर चाहिँ नि बना के अरे उज्यालो हुँदा त चाहिँ नि एक डोको घाँस लिएर आइसक्नु पर्ने। अब त्यस्तो परिवेशमा त्यो वातावरणमा जन्मेर हुर्केको वास्तवमा साहित्य भनेकै त्यही त होइन।
भाषिक शुद्धता के हजुरको पुरै चाहिँ नेपाली भाषाको शुद्धतामै घोत लिएर आफ्ना विचारहरू चाहिँ त्यसैमा खेलाए जस्तो सुनिन्छ कि तपाईँलाई सुन्दा?
होइन, मलाई चाहिँ सानैदेखि के लाग्थ्यो भनेर भन्दाखेरि पढ्नलाई बोर्डिङ स्कुलमै पढियो 10औं क्लाससम्म।
हजुर।
मलाई नेपाली भाषाप्रति चाहिँ अलि विशेष अभिरुचि सानैदेखि यो प्रकृतिले नै दिएको हो। मेरो अब घर परिवारमा बुवा त्यस्तो धेरै शिक्षित पनि होइन, आमा लगभग लगभग अशिक्षितै जस्तो, उहाँले औपचारिक कुनै शिक्षा नै आर्जन गर्नुभएको छैन। तर अब त्यो एउटा आउँदो रहेछ। अब मलाई जुन
माता पिताजी अहिले पनि हुनुहुन्छ?
स्वर्गवास हुनुभएको 6 महिना भयो, जुन नेपाली पढ्दाखेरि चाहिँ नि जुन आनन्द एउटा अनुभूत हुन्छ नि भित्र, जुन एउटा हृदयले चाहिँ नि जुन एउटा स्वीकार्ने चाहिँ नि एउटा मन प्रफुल्लित हुने जुन हो त्यो हुन्छ।
ए हजुर, अघि भर्खर। हो मातृभाषाप्रतिको जुन एउटा लगाव।
अब अङ्ग्रेजी पढ्दाखेरि त्यो कहिले हुन सकेन, त्यस भएर पनि अङ्ग्रेजीमा दखल पनि हुन सकेन अहिलेसम्म। त्यो मान्छेले जुन कुरामा बढी बढी चासो रुचि, जुन कुरा गर्दा मान्छे बढी भित्रैबाट खुसी हुन्छ, मान्छे आनन्दित हुन्छ भन्ने चाहिँ नि त्यसमा मजा लाग्ने रहेछ र त्यसैमा पक्डिरहने, त्यसैमा झुन्डिरहने, त्यसैले बाँधेरै राख्ने हुँदो रहेछ।
हो हजुर हजुर
अब यता र उता अब यो भइपरि आउने जस्तो अङ्ग्रेजी त अब जान्नै पर्ने जस्तो, अब चाहिँ नि देश विदेश यताउति रोजी रोटी अब त समाजमा ए फलानु भनेर जान्न नि यो अङ्ग्रेजी जान्ने छैन भन्दाखेरि अलिकति दर्जा चाहिँ नि घट्ने हो कि भन्ने जस्तो हिसाबले पनि जान्नै पर्ने भयो।
हजुर
नत्र त नजानेर नि के बिग्रिएको छ र। संसारमा यत्रा देशहरू छन् के 2/3 देशका मान्छेले त अङ्ग्रेजी फिटिकै बोल्दैन, चलेकै छ त।
बोल्दैन।
यो तपाईँले चाहिँ अब खास आजको कुरामा आउँदाखेरि गुरु, मैले चाहिँ हामी अलि अलि लामो तयारी गरेर अथवा धेरै विचार गरेर आफू चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लागेको थियो। यो विषयमा चाहिँ पहिलादेखि कुरा गर्ने मन, स्पेसल्ली हामीले चाहिँ के भन्थ्यौँ भने, हुन त अझै हामी त्यहाँ पुगेको छैनौँ।
हजुर
अब हाम्रो प्रक्रिया चाहिँ के छ भने यहाँ लगभग कम्तीमा पनि कम्तीमा 200देखि 500वटा किताब चाहिँ एक वर्षभित्रमा जम्मा गर्ने।
हजुर
अनि हामीहरूले चाहिँ पुस्तक पढेर अथवा हाम्रो पूर्वीय दर्शन सम्बन्धी पुस्तकका च्याप्टर पढिन्छ भने पढेर बसेर छलफल गरेर आपसमा कुराकानी गरेर खास गरिकन त्यति बेला लेखिएका पुस्तकहरूको अहिलेको प्रयोगात्मक अवस्था के छ, जस्तै त्यहाँ लेखिएको कुरा भनेको त त्यति बेलाको हिसाब किताबमा पढी लाउने कुरा भयो।
हजुर त्यति बेलाको परिवेशमा चाहिँ नि लेखेका हुन्छन्, कविहरूको मानसिकता पनि त्यही किसिमको हुन्छ।
अब त्यसलाई चाहिँ त्यसलाई चाहिँ हो त्यसलाई चाहिँ एकदमै फरक खालको सामाजिक अवस्थामा, सामाजिक भौगोलिक अवस्थामा बस्दाखेरि हामी अनि त्यहाँको चाहिँ लाइफस्टाइल तपाईँले भने जस्तो 30 सेकेन्डभन्दा बढी भयो भने त यो त अति लामो भन्ने खालको स्थिति भएको चाहिँ एउटा लाइफस्टाइलमा त्यो त्यति बेला लेखेका हजारौँ वर्ष पहिलाका ग्रन्थहरूलाई अहिले चाहिँ हामी कसरी त्यसबाट ज्ञान लिन सकिन्छ भन्ने विषयमा हामी एउटा बसेर छलफल गरेर गफ गर्ने ठाउँ बनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ अब योजना छ।
हजुर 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 हजुर
त्यसलाई अझै योजना छ नै भन्नु पऱ्यो।
हजुर हजुर हजुर
अब म नेपाल गएर आउँदाखेरि कम्तीमा पनि 40-50वटा किताब ल्याउँछु भन्ने विचारमा छ। अहिलेलाई चाहिँ म पढ्न पऱ्यो भने उहाँ कहाँ गएर किताब लिएर आएर पढ्ने गर्छु, उहाँकोमा थुप्रै छन् किताबहरू।
ए हजुर हजुर
अब आजको कुरा त्यहीसँग मैले जोड्न खोजेको के भने अब साउन लगाइहाल्यो।
लाग्यो। हजुर
अब साउन लाए पछाडि चाहिँ कस्तो भने साउन मात्रै लाएन कि अब तपाईँको उही वर्षभरि माछा मासु पेलेर खाने, अनि एक वर्ष साउनमा चाहिँ पुरै तपाईँको धोई पखाली अब सकेसम्म मासु नखाने, त्यो नभए अब सोमबार छोडिदिने, अनि व्रत गर्ने, अनि पछाडि तपाईँको हरियो चुरा, अब महिलाहरू हो भने हरियो चुरा पोते साडी सरक्कै हरियो गरेर यो चाहिँ अब भित्रको तन त कति सफा शुद्ध हुन्छ थाहा छैन, बाहिर चाहिँ देखाउनुपर्छ है, म चाहिँ महादेव भक्त हुँ भन्ने खालको चाहिँ देखाउनुपर्छ भन्ने खालको त्यो हाम्रो अभ्यास छ।
खाने गरेर अब चाहिँ नि छोडिदिने। हजुर हजुर देखाउनु पर्छ।
र अहिले अझ त्यो अभ्यास त विभिन्न कारणले गर्दा अझ बढी जस्तो देखिन्छ।
हजुर
साँच्चै भन्यो भने होइन, 30-40 वर्ष पहिलाको हरियो वस्त्र र अहिलेको हेऱ्यो भने त सङ्ख्यामा धेरै नै होला अहिले।
धेरै।
अब राम्रो पनि हो अथवा त्यसका पाटाहरू
अब यो अहिले यो प्रविधिले पनि सबैलाई नजिक बनायो।
यसो देखाउने कुरा पनि भयो।
त्यसले गर्दाखेरि देखासेखीले पनि मान्छेले चाहिँ त्यो कतिपय बुझेर कतिपय लय लयमा पनि त्यो चाहिँ अनुकरण गर्ने चाहिँ प्रक्रिया बढिरहेको छ।
अहिले अझ त्यसमा चाहिँ अझै अब हाम्रो भजन संस्कृति पनि बढेको छ। त्यसमा अहिले हाम्रो चाहिँ यहाँको ब्रिस्बेनको भजन समूहले पनि मैले एउटा फोटो देखाउन खोजेको थिएँ, हाम्रो चाहिँ भजन साँझमा पनि साउन विशेष भनेर पुरै पशुपतिनाथ शिव पार्वतीलाई नै त्यहाँ चाहिँ प्रमुख जस्तो बनाएर एउटा हाम्रो आस्थाको चाहिँ बनाउने खालको कुरो रह्यो।
हजुर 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 बनाएर
अब यहाँ मैले छलफल गरेर बुझ्न पर्ने अथवा हाम्रो विचार के हुन्छ त यहाँ भन्दाखेरिमा यो साउनमा मासु नखाने, व्रत गर्ने, अब यो कपडाहरू त्यसै किसिमको लाउने, यो खालको विचारमा अब धार्मिक पक्ष र पाटो यसको महत्त्वको कुरा के होला, अथवा सामाजिक पक्षमा चाहिँ हामीले के गर्दा ठिक, के गर्दा बेठिक, अथवा सामाजिक पक्षलाई कसरी हेर्छ, अथवा अलिकति विज्ञान सम्मत जोडेर होइन त्यति बेलाको कारण यो होला अथवा हामीले यो गर्दा ठिक हुन्छ भन्ने खालमा उही गफ गरौँ भन्ने खालको विचार हो।
हजुर लाउने हजुर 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 हजुर
अब पहिला चाहिँ यो अब पुरानो समयदेखि चलेको कुराकानी भएको कारणले गर्दा गुरुबाटै यो विषयमा जाउँ, हामी चाहिँ यो चिया पनि चलाउँ है,
हजुर
एकदम। अब यो साउनको विशेष महिमा र महत्त्व बारेमा चाहिँ नि अब शास्त्रीय अध्ययन गर्नुभएका शास्त्रपरक कुरा नै गर्नुपर्ने हुन्छ।
अलिअलि छ।
हजुर
गर्दाखेरि अब यहाँकै मुखारविन्दबाट यसमा प्रष्टोक्ति भयो भने हामी सबैलाई लाभ हुन्छ।
हजुर ठिक छ। अब मेरो आफ्नो मा भएको
हो
जे जति छ अनुभव ज्ञान भनौँ न, त्यो यहाँहरू समक्ष अब यहाँहरूले यो मौका जुटाउनु भएकोमा यहाँहरूप्रति फेरि पनि हृदयदेखि धन्यवाद।
हो हो।
र अब यो साउन महिनालाई अरू महिनाभन्दा किन विशेष मानियो भन्ने प्रसङ्गमा अब हाम्रो पूर्वीय दर्शन अनुसार चाहिँ अब अहिले सन् र सम्वत दुई किसिमले चलेका छन्, तर अहिलेसम्म हाम्रो चाहिँ सम्वतमै चलिरहेका छ। अब इन्डियामा पनि तिथिमितिको लागि त तिनीहरूले पनि सम्वतको आधार लिन्छन्, पञ्चाङ्ग हो, तर चाहिँ क्यालेन्डरै अब चाहिँ पूर्ण रूपमा चाहिँ सम्वतको हिसाबमा सञ्चालन भएको सायद हाम्रो नेपाल मात्रै हो कि जस्तो लाग्छ मेरो विचारमा है।
हो नै।
अनि त्यो हिसाबले चाहिँ 12 महिना हुन्छन्। 12 महिना भन्ने मध्ये अब हाम्रो चाहिँ अब यहाँ त इङ्ग्लिस ऊ अनुसार चाहिँ सन् अनुसार चाहिँ अब जनवरीबाट नयाँ वर्ष सुरु हुन्छ। हाम्रो चाहिँ सम्वत अनुसार चाहिँ वैशाखलाई चाहिँ नयाँ वर्ष मानिन्छ। र त्यो हिसाबले गर्दाखेरि हाम्रो चाहिँ पहिलो वैशाख, जेठ, असार, साउन हाम्रो चाहिँ चौथो महिनामा पर्छ। र यसलाई चाहिँ अब सङ्क्रान्तिलाई चाहिँ श्रावण सङ्क्रान्ति पनि भनिन्छ। र हाम्रो पञ्चाङ्गहरू जति छन्, ज्योतिषशास्त्रहरू सूर्यको आधारबाट, सूर्य र चन्द्रमाको आधारबाट चाहिँ गणना गरिन्छ। र समयको मापन गर्ने काम पनि सूर्य र चन्द्रमाकै आधारमा गरिन्छ। सूर्यको आधारबाट गर्नेलाई चाहिँ हामीले गते भन्छौँ होइन। सङ्क्रान्तिको दिनलाई 1 गते, 2 गते, 3 गते गर्दै गएर कुनै चाहिँ 31, 32सम्म पनि हुन्छ भने। अनि चन्द्रमाको आधारमा समयको मापन गर्दाखेरि तिथिको आधारमा गरिन्छ। जस्तै हामीले कुनै पूजापाठहरू गर्नुपऱ्यो, कुनै साहित्यहरू हेर्नुपऱ्यो, कुनै नयाँ काम सुरुवात गर्नुपऱ्यो भने त्यो समयमा चाहिँ तिथि नक्षत्र को आधारमा गरिन्छ।
त्यो चाहिँ चन्द्रमाको आधारमा हुने भयो।
त्यो चन्द्रमाको आधारमा। जस्तै हाम्रो लाग्दो तिथि छोड्दो व्रत भन्ने पनि एउटा भनाइ रहेको छ। तिथि श्राद्धहरू गर्नु पऱ्यो भनेदेखि त्यस्तो अवस्थामा लाग्दो समयमा चाहिँ गर्नुपर्छ भन्ने भनाइ छ। शास्त्रीय प्रमाण पनि त्यही नै हो। अनि अब व्रत गर्नु चाहिँ कतिपय व्रत प्राय गरेर अब चाहिँ व्रत भन्नाले एकादशीको व्रतमा अलिकति फरक छ अरू व्रतभन्दा। पूर्णिमा पनि अघिल्लै दिन मानिन्छ प्राय गरेर। अब चाहिँ एकादशीलाई छोड्दो समयमा लिनु भन्ने छ। त्यसका विभिन्न छन्। अब त्यो धेरै गहिराइतिर नजाऊँ, हाम्रो समय पनि नै छ त्यसबाट।
अहिले चाहिँ साउनलाई
हजुर, अब त्यो हिसाबले गर्दाखेरि 12 महिना हुन्छन् भने ऋतु अनुसार चाहिँ 2 महिनाको एक ऋतु हुन्छ र 6 महिनाको एक अयन हुन्छ। अनि एक वर्षमा 2 अयन हुन्छ, उत्तरायण र दक्षिणायन। अब उत्तरायण भनेको चाहिँ मकर सङ्क्रान्ति, माघे सङ्क्रान्तिदेखि असार मसान्तसम्मलाई चाहिँ उत्तरायण भनिन्छ। अनि साउनी सङ्क्रान्तिदेखि पुस मसान्तसम्मलाई चाहिँ
शान्ति सम्मलाई दक्षिणा।
दक्षिणायन।
दक्षिणायन भनिन्छ। अब त्यो भनाइअनुसार हाम्रो नेपालको र यहाँको चाहिँ अलिकति मिल्दैन। उत्तरायणमा चाहिँ हाम्रो चाहिँ नि अब उत्तराखण्डमा भनौँ न, हिमावत खण्ड एरिया नेपालदेखि लिएर अब चाहिँ इन्डियासम्म पनि, इन्डियाको वरिपरिका अरू देशहरू पनि मा चाहिँ अब उत्तरायणमा दिन लामा रात छोटा हुन्छन्, दक्षिणायनमा दिन छोटा रात लामा हुन्छन्। तर यहाँ त्यसको अलिकति विपरीत हुँदो रहेछ।
हुने भयो।
हजुर, यो अब चाहिँ भौगोलिक हिसाबले भएको होला त्यो कि। अनि भन्नाले अब अस्ति 1 गतेदेखि दक्षिणायन सुरु भयो है।
अब दिन छोटो हुँदै जाने, रात लामो हुँदै जाने, त्यो यहाँको भौगोलिक हिसाबले फरक परे तापनि हामीले मान्दाखेरि चाहिँ हामी पूजापाठ गर्दाखेरि सङ्कल्प गर्दा पनि त्यही आधारले गरिन्छ। अहिले अब चाहिँ त्यो हिसाबले पनि दक्षिणायन सुरु भयो यो मकर सङ्क्रान्तिदेखि। अब त्यो ज्योतिषको आधारमा अब मकर रेखामा घुम्थे सूर्य भने अबदेखि यो दक्षिणायन सुरु भएपछि कर्कट चाहिँ रेखामा घुम्छन्। अनि त्यो हिसाबले र यो साउन महिनालाई किन उत्तम मानियो त भनेदेखि यो महिनामा विशेष गरी अब विभिन्न देवी देवताहरूको पूजापाठ इत्यादि गर्नहरूको लागि पनि अरू महिनाभन्दा, अरू देवताको भन्दा विशेष गरी यो महिनामा शिवजीको चाहिँ विशेष आराधना गरिन्छ। र अब अघि नै हजुरले भने जस्तै अब यो साउन महिनामा अब महिलाहरूले हरियै चुरा लाउने, हरिया साडी ब्लुजहरू लगाउने, यो के आधारमा हो, शास्त्रीय प्रमाण हो कि त्यसै परम्परा चलन मात्रै हो कि भन्ने जुन कुरो गर्नुभएको थियो नि, त्यसको प्रसङ्गमा चाहिँ म के भन्छु भने यो पहिल्यैदेखि शास्त्रीय नियम नै हो। जब पार्वतीलाई विवाह गरेर शिवजीले लिएर जानुभयो कैलाशमा, पहिल्यैकी जुन सतीदेवी थिइन् तिनैले त्यो पहिलाको रूप बदलेर पछि पार्वती पर्वत राजको घरमा जन्मिएकी थिइन्, तिनी पार्वती हुन्। रूप मात्रै फरक हो, उनको स्वरूप चाहिँ पहिलाकै जुन हो त्यही बदलिएको मात्रै हो। र विवाह गरेर लिएर गएपछि धेरै समयसम्म उनी माइत आउनु पाइनन्। अब महिलाहरूलाई जति सुख सुविधा भए पनि र माइतमा अलिकति सामान्य अवस्था भए तापनि माइत जान पाए हुन्थ्यो भन्ने उनीहरूको भित्री आकाङ्क्षा। अब जहाँ हुर्किए बढे, अब मातापिताको साथमा सँगी साथीहरू सबै हुन्छ नि, त्यो सबै एउटा प्रकृतिको हिसाबले अब त्यति बेला त्यो नियमले चाहिँ विवाह गरेर अर्काको घरमा परिवारमा जानुपर्ने भए तापनि त्यो बालापनको चाहिँ जुन माया ममता हो त्यो त अब बिर्सिने कुरो भएन। र उनलाई माइतीमा पर्वतराजकोमा अब चाहिँ आउन चाहिँ जुन अब अहिले हाम्रो चाहिँ जति जिल्लाहरू छ नेपालका प्रायः चाहिँ सबै देवताकै नामबाट चाहिँ नामाकरण भएका पनि छन्। जुन पर्वत जिल्ला भनेर अहिले हामी भन्छौँ त्यो पार्वती जन्मेको भएर त्यो जिल्लाको नाम पर्वत भएको
कुरो त गहिरो छ त।
हो। अनि जस्तै अब कपिलवस्तुमा कपिल अवतार भगवान्ले जन्म लिएको भएर त्यही आधारमा चाहिँ कपिलवस्तु भन्ने नामाकरण भयो।
होइन, यहाँ अप्ठ्यारो चाहिँ
जस्तै नवलपरासीमा परशुरामले चाहिँ नि जन्म लिएको भएर अब चाहिँ नि त्यसलाई परासी भन्यो, पछि चाहिँ नवल जुटिया मात्रै हो, अहिले त अलग अलग बनाए। त्यस्तै हाम्रा विभिन्न ठाउँका नामहरू, जिल्लाका नामहरू, अञ्चलका नामहरू पनि जस्तै लुम्बिनी, अब अरू अरू भन्छौँ नि यस्तै, ती सबै चाहिँ हाम्रो ऋषिमुनिहरूको पूर्वीय दर्शनको आधारमै ती जिल्लाका नामहरू, ठाउँका नामहरू नामाकरण भएका छन्। त्यो अहिलेसम्म अद्यावधि अब चलिरहेकै छ। र त्यही प्रसङ्गमा अब पार्वतीले चाहिँ माइती जाने इच्छा त थियो, तर भर्खरै विवाह गरेर आएको, अब म एक्लै जान्छु भन्न पनि त्यति उचित लागेन। शिवजीलाई चाहिँ कहिले कता कहिले कता उहाँ चाहिँ हिँडिराख्ने मान्छे, थिर भएर एकै ठाउँ नबस्ने। अब उहाँले जान पाए हुन्थ्यो भन्ने मनसाय त हुने बेला बेलामा, तर चाहिँ भनेको बेलामा चाहिँ जान नपाइने, त्यो भइराखेको थियो। अब एक दिन चाहिँ अब पर्वतराजले चाहिँ उहाँको पिताजीले, माता पिताको तर्फबाट उहाँहरूले चाहिँ धेरै समय भयो छोरीलाई हामीले चाहिँ बिहादान गरेर शिवजीका अघि लगाएर पठाएको, उहाँहरू पनि आउनु भएन, हामी पनि गइया छैन, भेटघाट गर्न पनि पाइएन, नियासरो लाग्यो, भेट्न पाए हुन्थ्यो भन्ने उहाँहरूलाई लागिराखेको थियो। त्यही बेलामा चाहिँ अब पर्वतराजले पनि निमन्त्रणा गर्नुभयो। अनि शिवजीले पनि पर्वतराजले के भन्नुभएको थियो पार्वतीका पिताजीले भनेदेखि कमसेकम यो साउन महिनामा एक महिना भर चाहिँ हजुर हाम्रो घरमा बस्ने गरी आउनु पर्यो भनेर चाहिँ उहाँले त्यस्तो चाहिँ
ससुराली घर बस्ने।
निमन्त्रणा गर्नुभएको थियो। गर्दाखेरि शिवजीले के भन्नुभयो भने म एक महिनासम्म एकै ठाउँमा तपाईँकै घरमा बस्न त भ्याउँदिनँ, किनभने मेरो आफ्नो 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 दैनन्दिनी कार्यहरू हुन्छन् नि त।
हो हो
उहाँ त अब चाहिँ ब्रह्मा विष्णु महेश भनेर हामीले देख्दाखेरि तीन रूप भए पनि उहाँहरूको स्वरूप त एउटै हो। कार्य विभाजनको लागि मात्रै तिनवटा स्वरूप बनायो, ब्रह्माजीले सृष्टि गर्ने, विष्णुले पालन गर्ने, शिवजीले संहार गर्ने।
हो।
त्यो हिसाबले चाहिँ अब संसारमा मेरा धेरै कामहरू जिम्मेवारीहरू छन्। म ससुरालीले भन्नुभयो भनेर एक महिना दिनसम्म तपाईँकोमा बस्न त सम्भव हुँदैन, तर एक महिना म चाहिँ हिमालय पर्वतमा बस्छु र हप्ताको एक दिन चाहिँ म तपाईँको घरमा आउँछु, हिमालमै हुन्छु भनेर उहाँले चाहिँ वचन दिनुभएको थियो शिवजीले। र ल अब त्यसपछि जाउँ त भनेर अब चाहिँ दुवैजना शिव पार्वती भएर आउनुभयो ससुराली गाउँले पर्वत जिल्लामा। अनि आउँदाखेरि अब शिवजीको बिहा गर्ने बेला चाहिँ त्यो शिव पार्वतीको बिहा त अक्षय तृतीयाको दिन भएको थियो। त्यति बेला त अलि रुखा सुक्खा जस्तो मौसम थियो हाम्रो त्यो क्षेत्रको हिसाबले भनौँ न, हिमालय क्षेत्रमा। अनि साउन महिनामा आउँदाखेरि त जताततै हरियाली छ है, अनि खोला नाला नदी नालाहरू पनि बगिराखेका छन्, जमिनमा पनि हरियाली छ, घाँसहरू पलाएका छन्, बोट बिरुवाहरू पनि जताततै चाहिँ अब सुन्दर छ, कतै फुल फुलेका छन्, कतै चाहिँ अब भर्खर पालुवा लागेका छन्, जता हेऱ्यो उतै राम्रो। अनि देखेपछि पार्वतीलाई त्यो माइतीको अब जाने त्यो वातावरण देख्दाखेरि उहाँलाई पनि अब त्यस्तै वेशभूषा गर्न इच्छा जागृत भएछ र उहाँले पनि कपडा पनि हरियै, चुरा पनि हरियै, एकदम सबै चाहिँ अब आफ्नो पोसाकहरूमा अब अघि पछि लगाउने पोसाकभन्दा त्यसमा चाहिँ भिन्नता आयो उहाँकोमा पनि। अनि त्यही समयदेखि अहिलेसम्म पनि पार्वतीले चाहिँ नि त्यो वेशभूषाको त्यो स्वरूप चाहिँ नि ग्रहण गरेको हुनाले हामीले पनि यो बेलामा अब त्यो गरेको शिवजीलाई पनि खुसी लाग्छ।
त्यही चलिआएको छ भन्ने कुरा।
पार्वतीले गरेको कुरो त श्रीमतीको कुरो गरेको व्यवहारमा श्रीमान पनि असहमति हुँदैन प्रायः, जुनमा मेलमिलाप भएर बसेका हुन्छन् होइन। अब कुनै वैमनस्य भयो भनेदेखि त त्यो अवस्थाको कुरो छुट्टै भयो, नभएदेखि सामान्य हिसाबमा श्रीमान श्रीमतीको व्यवहार प्रायः सबै दुवैजनाको सल्लाह अनुसारै चलेको हुन्छ होइन। भनेपछि अब पार्वतीलाई त्यो लगाएको शिवजीलाई मन पऱ्यो भने हामीले पनि यो महिनामा चाहिँ शिवजीको चाहिँ शिवजीकै पार्वतीकै जस्तो चाहिँ वेशभूषा हामीले लगायौँ भने हामीसँग पनि भगवान् शङ्करजी अवश्य चाहिँ खुसी हुनुहुन्छ होला भन्ने उहाँहरूलाई पनि लाग्यो।
आफ्नो श्रीमानलाई खुसी पारिदिउँ, त्यही हिसाबले चलेको हुनुपर्छ भन्ने खालको कुरा रह्यो।
त्यो हिसाबले चाहिँ र त्यसमा पनि अब सोमबार अघि पछि म अन्यत्र घुमे तापनि सोमबार चाहिँ म तपाईँको घरमा हुन्छु एक दिन, हप्तामा एक दिन भने हुनाले विशेष गरी साउनको सोमबारको व्रत लिने र अघि पछि पूजाआजा गरेको भन्दा यो सोमबारको दिन चाहिँ दर्शन गरेको, पूजापाठ गरेको, अब त्यो कार्य गर्दाखेरि अघि पछि पाउने पुण्यभन्दा फरक चाहिँ बढी पुण्य फलदायी हुने भएको हुनाले साउनमा शिवजीलाई चाहिँ सोमबारको दिन पूजा जति उत्तम हुन्छ त्यो दिन हुन त भगवान्को पूजा जहिले गरे पनि हुन्छ, त्यसमा भने अझै उत्तममा पनि अझ उत्तम।
त्यो विशेष
त्यस्तो अझ एउटा प्रश्न त्यहाँनिर आइहाल्यो बिचमा काटियो।
हजुर।
यो सोमबारै शिवजीले त्यो छान्नुको पछाडि पनि केही कारण छ कि हाम्रो धार्मिक कारणहरू त्यस्तो केही हाम्रो उसमा छ कि
मैले
होइन, त्यो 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 छ, त्यो
हाम्रो शास्त्रमा त्यस्तो केही सोमबारै किन छान्नुभयो त, किन आइतबार भएन, किन अर्को बार भएन, त्यसमा केही छ कि?
हो हो हो। अब हाम्रा चाहिँ नि ऊ अनुसार चाहिँ 7वटा बार हुन्छन्।
हजुर।
ती 7वटा बारमध्ये सोमबार चाहिँ शिवजीको बार पनि भनिन्छ। त्यो शिवजीको बार किन भनियो भनेदेखि शिवजी तुरुन्तै खुसी पनि हुने उनीहरूले उहाँलाई आशुतोष भन्ने पनि उहाँको नाम छ। आशु भनेको छिटो खुसी हुने भएको हुनाले, अनि केही सानो कुरो चित्त बुझेन भने झट्टै रिसाउने पनि उहाँको स्वभाव छ। र रिसाए पनि पछि फेरि भक्तले चाहिँ प्रार्थना गरे मैले जानिनँ अथवा भुलचुक भयो म अबदेखि गर्दिनँ भनेर चाहिँ आफ्नो गल्ती स्वीकार गरेर शरणमा पऱ्यो भने फेरि त्यस्तालाई तुरुन्तै खुसी भएर आशीर्वाद पनि दिने त्यस्तो स्वभाव चाहिँ शिवजीको हो। र शिवजीको शिरमा हजुरले भनेअनुसार शिवजीको शिरमा चाहिँ चन्द्रमा पनि राखेका हुन्छ होइन, गङ्गा र चन्द्रमा शिवजीको चाहिँ शिरमा राखेका हुन्छन्। त्यो शिवजीको र चन्द्रमाको त्यो पनि एउटा चाहिँ नि एउटा मित्रताको व्यवहार भएको हुनाले अरू बारभन्दा सोमबार चाहिँ चन्द्रमाको बार
सोम भनेको चन्द्रमाको भन्ने हिसाबले।
सोमबार चाहिँ चन्द्रमाको बार हो। र ती सातवटा, ती 9 ग्रह भन्छौँ हामीले, ती दुईवटा राहु र केतु पछि थपिएका हुन्। अनि ज्योतिषमा पनि ती राहु र केतुको छुट्टै फलादेश छैन, अब छोटा छोटा थोरै थोरै मात्रै छ, तर पूर्ण रूपमा छैन। ती सातवटा बार चाहिँ सातवटा ग्रहका नामबाट चाहिँ नामाकरण भएका हुन्। र त्यो सोमबार भनेको चाहिँ चन्द्रमाको बार भएको हुनाले अनि शिवजीले अरू बारभन्दा रोजेको बार चाहिँ त्यो हिसाबले पनि हो। र यसै प्रसङ्गमा अब शिवजीलाई अहिले के छ भनेदेखि इन्डियामा पनि बाबाधाम जाने भनेर चाहिँ जाने चलन छ। पहिला पहिला हाम्रो काठमाडौँमा त्यो चलन त्यति थिएन। अहिले बिस्तारै बिस्तारै अब यो जताततैका मान्छेहरू आएर बस्ने भएको हुनाले तराईतिर गएको सङ्ख्या पनि उपस्थिति काठमाडौँमा बाक्लै हुँदै गएको हुनाले उनीहरूले चाहिँ पहिला सुरुवात चाहिँ उनीहरूले गरे। र अहिले के छ भनेदेखि सकेदेखि चाहिँ सबैजना चाहिँ नि सामेल भएर जाने, नभएदेखि आफ्नो आफ्नो क्षेत्रमा नजिकको चाहिँ नि शुद्ध जल लिएर गएर शिवजीको शिवालयमा शिवजीलाई चढाउने परम्परा छ। त्यो काठमाडौँमा पनि अहिले चाहिँ त्यो सुरुवात भएको छ सोमबारको दिन चाहिँ।
अब यो त्यो त अब त्यो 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 खालको चाहिँ अब प्राचीन धार्मिक कुरा हेर्दा चाहिँ कथाले लेखेको चाहिँ राम्रै, अफकोर्स राम्रो हुने नै भयो, त्योमा त केही शङ्कै रहेन। तर अब यसको सामाजिक पक्षको कुरा गर्दा नि खरेलजी, जस्तै हजुरको त्यति बेला त्यो खालको विचारमा आएको विषयवस्तुको अभ्यास र अहिलेको एकदमै परिवर्तनमा, पुरै परिवर्तनको वेगमा दौडेको सामाजिक परिवेशमा के छ यसमा तपाईँको केही प्रष्ट खालको चाहिँ विचारमा केही आउँछ कि अथवा के छ?
होइन, अब यसलाई अलिकति अलग दृष्टिकोणै बनाएर हेर्ने हो भने अब अहिलेको समय काल परिस्थिति अनुसार जस्तो गुरुले भन्नुभयो, अब यसको प्राचीन मान्यता, यसको पौराणिक ऊहरूमा त त्यो विरुद्धमा उसमा त्यो हामी जाने भन्ने कुरो भएन।
छैन, केही पनि छैन।
अब श्रावण महिना आफैमा श्रावण महिना होइन, अब अश्रुधारा अब चाहिँ नि एउटा निरन्तर एउटा चाहिँ नि जल त्यसै पनि बगिरहने, एउटा शिवलाई शिवलिङ्गलाई जल त निरन्तर छ नि त यो साउन महिनाभरि।
हजुर
साउन त्यसै पनि अब यो चाहिँ नि बर्खायामको चाहिँ नि एउटा मध्यबिन्दु जस्तै भनौँ होइन।
मध्यबिन्दु ऋतुको नाम नै वर्षा ऋतु।
हजुर, अब त्यसमाथि पनि अब नेपाल जस्तो एउटा जुन एउटा भूमि छ हाम्रो चाहिँ नि, अब अहिले नै त त्यो वाक्यांश लागु हुँदैन, कृषि प्रधान देश भनेर भनिन्थ्यो केही वर्ष अघिसम्म।
हजुर हजुर
हाम्रा अधिकांश चाहिँ नि घर परिवार जनताहरू अब कृषि पेसामै चाहिँ नि आधारित थिए।
हजुर
अब अहिले गुरुले अहिले मात्र भन्नुभयो नि असारको पहिलो 1 गते चाहिँ नि सङ्क्रान्ति जस्तो लुतो फाल्ने दिन भनेर भन्ने होइन, उडारक
हजुर साउनको 1 गते
राक्षसको एउटा पुत्ला बनाएर जलाउने लुतो भएको भने यी कुराहरू चाहिँ जोडिएको कस्तो यसभित्र अलिकति गहिरै दर्शन लुकेको छ जस्तो पनि मलाई लाग्छ।
जलाउने
अब हामी असारमा चाहिँ नि अब विशेष गरी हामी त धेरै पहाडी भूभागले भरिएको घेरिएको देशको मान्छे होइन, अधिकांश अब हाम्रो त चाहिँ नि पेट पूजाको लागि त कृषि कर्म त गर्नै पर्यो होइन, खेती कर्म गर्नै पर्यो।
हजुर गर्ने
अब यो चाहिँ नि जेठ महिना लागे बेलदेखि नै मानिसहरूको धेरै जस्तो व्यस्तता भनेको चाहिँ नि खेतबारीमै होइन, रोपाइँ गर्नमै यताउति त्यतिखेर चाहिँ नि अब कृषिको चाहिँ नि असाध्यै महत्त्वपूर्ण एउटा मानक महिना नै भनौँ न होइन, जेठ असार लगाइसकेपछि अब बिस्तारै असारमा चाहिँ नि अन्त्यतिर खेत रोपाइँ सकिसक्ने हुन्छ।
खेतबारीमा जोत्ने खन्ने खोस्ने खोस्रने यताउति। हजुर हजुर सकिसक्ने।
अब अहिले चाहिँ अब यो विश्वमा जलवायु परिवर्तनका निकै कुराहरू आएछन्। अब अहिले त चैत वैशाखमा चाहिँ नि बाढी आउने होइन, असार जेठ असारमा डढेलो लाग्ने, अब ती कुराहरूलाई अपवादमा राखेर होइन गरिसक्दाखेरि चाहिँ अब लगभग लगभग कृषि कर्महरू सकिन सङ्घारमा हुन्छ।
हो हो लाग्ने।
अब त्यतिखेरको वातावरण पानी परिरहने होइन, अलिअलि गर्मी पनि भित्रिसकेको। अहिले गुरुले भन्नुभयो हामी उत्तरायणबाट दक्षिणायनतर्फ चाहिँ नि उन्मुख भनेपछि त्यो हामी त्यो अलिकति गर्मीमा गएर मिसिएको बेला हुन्छ अब साउनमा।
हो हजुर हजुर
त्यही भएर असार 15मा चाहिँ नि जस्तो दही चिउरा खाए जस्तो साउन 15मा खिर खाने मजाले मरिच सरिच हालेर बेसमारी मसला हालेर खाइसकेपछि त्यसले चाहिँ नि फ्याँक्ने चिसो होइन।
हो हो हो
त्यसमा एउटा सामाजिक मान्यता त जीवन्त छ नि त्यसमा होइन। अनि अब लुतो फ्याँक्ने कुराहरू पनि तत्कालीन समयमा आजभन्दा अब 80-100 वर्ष अगाडि नै जाँदाखेरि अहिलेको जस्तो चाहिँ नि यो आधुनिक चिकित्सा पद्धति त थिएन होइन।
थिएन।
अब जे जस्तो हुन्छ हाम्रो चाहिँ चिकित्सा पद्धति भनेको प्राकृतिकै थियो।
हजुर
हाम्रै चाहिँ नि खेतबारीमै उम्रेका जडीबुटीहरू होइन, वनजङ्गलमा पाइने अन्य यावत कुराहरूले चाहिँ नि गर्ने चलन थियो।
प्राकृतिकै थियो। हजुर हो
अब मजाले जेठ असारभरि चाहिँ नि धान रोपेको चाहिँ नि हिलोमा ती हात खुट्टाहरू त चाहिँ नि पानीले हिलोले खाएका हुन्छन् होइन।
अँ
अब जिउमा चाहिँ नि लुतो खटिरा बिमिरा दाँत विभिन्न चर्म रोगहरूको चाहिँ नि त्यतिखेर त नहोला भनेर त भन्नै सकिँदैन।
अँ हजुर, हो हो हजुर, हो,
अब त्यतिखेर उपाय के त? अब अहिलेको जस्तो मलम त थिएन, ट्याब्लेट खाने चलन पनि थिएन होइन।
थिएन। थिएन, अँ अँ
अनि त्यसलाई एउटा मनोवैज्ञानिक पाटो, अब लुतो फ्याँक्ने भनेर भनेपछि एउटा बहाली भनौँ न, अब नेवारहरूको त बहाल भन्छन् होइन।
अँ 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 दोबाटोमा हो,
अब 10-15 घरको एउटा बिच दो बाटोमा गएर त्यहाँ चाहिँ नि अब अहिले मैले भने कुडारक भन्ने एकजना चाहिँ नि निशाचरलाई चाहिँ नि त्यहाँ चाहिँ नि जलाएर उ गरेपछि त्यसले फ्याँक्यो नि लुतो त।
हजुर,
अब भनेपछि मनलाई शान्ति, एउटा विश्वास रहेछ नि सबैभन्दा ठुलो कुरो होइन।
फ्याँक्यो, हो। हो, अँ अँ
ए लुतो सुतो त हिजै हामीले त डढाएर फ्याँकिसक्यो भनेर भनिसकेपछि एउटा भित्रैबाट आन्तरिक रूपमा यति ठुलो आत्मविश्वास, एउटा आत्मबलको त्यहाँ जागरण, एउटा जागृति भयो कि त्यो त्यसपछि चाहिँ नि केही हदसम्म चाहिँ नि त्यो विश्वासले त्यहाँबाट काम गर्छ जस्तो मलाई लाग्छ होइन।
अँ अँ हजुर, हो हो, अँ
अनि त्यसपछि चाहिँ नि हराभराको मौसम खेतीबालीको होइन, त्यति नै खेर अब चाहिँ नि धान रोपिँदै गर्दाखेरि उता बारीमा चाहिँ नि मजाले मकैका घोगाहरू चाहिँ नि तँभन्दा म ठुलो भनेर जुङ्गा तलतिर झारेर चाहिँ नि खडा भइसकेका हुन्छन् होइन।
अँ अँ
अनि फलफुलहरूमा पनि मजाले फुल लाग्ने, कोही भगटेहरू अब दसैँका लागि भनेर फल्न सुरु भइसकेका हुन्छन्, कटहरहरू फलिरहेका हुन्छन्, मजाले खानपान।
अँ अँ
अनि दही दुध प्रशस्त मात्रामा हरियो घाँसपात हुने भइसकेपछि गाई भैँसीले नि दुध त प्रशस्त दिने भयो।
हजुर, गाई भैँसीले दिने हो,
अब त्यसमा खानपान अन्नको पनि कुनै चाहिँ अभाव त नहुने भयो साउन महिनामा।
हजुर,
अनि कुरा के भनेर भन्दाखेरि जेठ असारमा मजाले गरेको श्रम शरीरमा थकान हुन्छ, मजाले चाहिँ नि मसला हालेको खिर खाइसकेपछि अब आनन्द अलिकति सुस्त हुने।
हो
अब हाम्रो त अब यो सभ्यता, हाम्रो चाहिँ नि परम्परा के छ भने अलिकति उत्सवमय, उत्सवप्रिय छ होइन।
हो, अँ
बिच बिचमा त्यही भएर यो वैदिक समाजवाद भन्ने एउटा पुस्तकले मलाई ठुलो आँखा खोलिदिएको छ, हाम्रो चाहिँ नि राष्ट्रगुरु नरहरिनाथको के।
हजुर, योगी नरनाथ, अँ
बिच बिचमा त यहाँ ब्रेक भनेर भने जस्तो हामीलाई पनि बिच बिचमा त चाहियो त।
हो, अँ चाहियो चाहियो, अँ
महिलाहरूले त्यत्रो काम गरेका छन् खेतीबारीमा गएर निहुरेर दिनभरि त्यो एउटा एउटा केस्रा धान रोप्दाखेरि कति परिश्रम हुन्छ त्यसमा होइन।
हो, अँ अँ
अलिकति त्यसपछि त अनि मजाले खाने लाउने मोज मस्ती गर्ने होइन, समाजमा बसेर चाहिँ नाचगान गर्ने, रमाइलो गर्ने।
हजुर, रमाइलो गर्ने, हजुर,
रमाइलो कसरी गर्ने भनेर भन्दाखेरि फेरि छाडापनले रमाइलो गर्ने भनेर भनेको छैन, त्यहाँ पनि दर्शन गहिरो छ।
होइन, अँ हो, सात्विकता, हो हो,
एउटा सात्विकता, आन्तरिक शुद्धिकरण, सोच विचारमा शुद्धिकरण, आहारमा शुद्धिकरण, विहारमा शुद्धिकरण, व्यवहारमा शुद्धिकरण होइन। किनकि त्यो महिनाभरिमा आफ्नो आहारमा नियन्त्रण गर्नु भनेको छ, विहारमा नियन्त्रण गर्नु, इन्द्रियमाथि नियन्त्रण राख्नु भनेर भनेको छ होइन।
हो, हजुर,
अघि पछि चाहिँ नि मद मदिरा चाहिँ नि मांसाहारले पनि सकभर त्यो महिनाभित्र चाहिँ नि आफ्नै वरिपरि, किनकि अन्नको त जरुरत हुँदैन त्यतिखेर, खिरै खिर खाए पनि पुग्ने हुन्थ्यो नि त्यतिखेर त होइन।
हो, अँ हुँदैन, पुग्ने हुन्थ्यो, हो
गाई भैँसी टन्न हुन्थ्यो घरमा होइन,
हो, सबैका घरमा गाई भैँसी प्रशस्त पाल्थे।
पाल्थे। अब अहिले
अहिले जस्तो बेच्ने परम्परा चलन थिएन।
चलन थिएन, बेच्नेलाई त मान्छे नै गन्दैन थियो नि समाजमा, उसको त चाहिँ नि कदै झर्थ्यो नि बेच्न थाल्यो भने त, फलानुले त दुध दही पनि बेच्न थाल्यो
थिएन, हो, त्यही त, अँ कतै चल्थ्यो, हो, अँ फलफुल पनि अब चाहिँ जतिसुकै त धेरैले बाँडेर खानुपर्छ भनेर
बेच्न थाल्यो रे हो।
हो नि।
समाजमा सबैलाई चाहिँ दिने।
अनि त्यसपछि यो महिना, त्यसपछि त्यो हरियाली, हरियै हरियो, शान्त शीतल हरियो भएपछि त्यसले शीतलता प्रदान गर्ने भयो होइन।
हजुर हजुर
अब यो कुरा पौराणिक उहाँ गुरुले अझ राम्ररी भन्नुहुन्छ होला चाहिँ नि, महादेवको अब त्यति यही महिना भनिन्छ, पार्वतीले पनि चाहिँ नि शिवलाई चाहिँ नि पाएको चाहिँ नि यो महिनाभरिको के अरे यो
हजुर,
तपस्या।
ऊ व्रत बसिसकेपछि होइन। अनि फेरि महादेवले समुद्र मन्थन गरेर कालकुट विष यो संसारलाई नै रक्षा गरिबक्सेको त्यतिखेर होइन।
हो, हो, हो,
विष यहाँ चाहिँ नि अड्केर हलाहल विष होइन गुरु, यहाँ अड्किसकेपछि निलो हुँदाखेरिको त्यसपछि शान्त हुनलाई गोसाइकुण्डको तत्कालको चाहिँ नि रसुवाको उसमा गएर बस्नुभएको भन्ने त्यहाँ यो विभिन्न यी चाहिँ नि पौराणिक कथाहरू पनि छन्, सुन्दा बडा
गोसाइकुण्ड, हो, हजुर हजुर हजुर
मजा लाग्छ, मजा लाग्छ।
मजा लाग्ने छ। भनेपछि यो महिना निश्चय पनि शीतलताको, सुन्दरताको, हरियालीको, अलिकति ऊर्जा भर्ने है।
हजुर हजुर,
अब ऊर्जा, प्राणमय ऊर्जा, अब अन्न खाएपछि ऊर्जा बढ्ने हो, अब
अँ अँ
होइन अब
अन्नै अन्न थपिने भयो यो महिनादेखि त। अनि त्यसपछि चाहिँ नि पर्वहरूको पनि चाहिँ नि सुरुवात हो महिना।
अँ अँ सुरुवात, हजुर,
अब हाम्रो नागपञ्चमी आउँछ, त्यसपछि तिज आउँछ। अहिले गुरुले उहाँ पार्वतीको त्यही कथा गरेर तिजमा जोडिन्छ।
अँ अँ
अब माइत अब सबै खेतीपाती गरियो यताउति, मकै पनि भाँचिसकियो, अब चाहिँ नि धानसान पनि त्यो पहिला रोपिसकेको एक सरो गोडी पनि सकियो।
हो,
अब के गर्ने त, झट्ट एकचोटि तिजमा माइत जाने होइन, 2-4 दिन चाहिँ नि माइती पनि गएर चाहिँ नि फेरि चाहिँ नि ऊर्जा फेरि सञ्चय गरेर एउटा चाहिँ नि भरेर फेरि फिर्ती भइसकेपछि फेरि अब दसैँलाई त सुरुवात गर्नु पर्यो
हो, अँ जाने, अँ फेरि घरमा आउने, होइन, पऱ्यो,
होइन, त्यो त अति अति मिठो, अति मिठो।
ठाउँ परिवेश अनुसारको।
यो चाहिँ यहाँको कुरा सुन्दा सुने सुने गरौँ जस्तो लाग्छ।
अँ हजुर,
अब त्यो सामाजिक परिवेशको कुरामा अहिले चाहिँ तपाईँको अब आइतबार, सोमबार, मङ्गलबार, बुधबार फरक नहुने स्थिति, अब वैशाख र जेठ, असार र साउन फरक नहुने खालको स्थितिमा तपाईँको पार्टी प्यालेसमा गएर अफिसमा काम गर्ने पुरुष महिलाहरूले तिजको पार्टी भनेर व्रत गरेर यसो बेलुका गिलास ठोक्याउँदै मुख मिठ्याउँदै गर्ने कुरालाई त्यसलाई कतै जोड्न
हजुर।
होइन, अब
मिल्छ कि त्यसलाई चाहिँ नजोडौँ कि नबोलौँ कि बोलौँ कि के हो कुरो?
यो कुरो यस्तो हो, अब एउटा मात्र पाङ्ग्रो त उड्दै उड्दैन होइन, अर्को सारथी पाङ्ग्रो पनि चाहिन्छ। अब सकारात्मकतासँगै नकारात्मक जहिले पनि जोडिएर त आउँछ नै होइन।
हो, दुवै हो।
अब कति मात्रामा आयो, कुन हदसम्म हामी गयौँ, कुन कुन कहाँ कहाँ कस्तो कस्तो घेरा तोडियो होइन, कुन घेराभित्र हामी बस्नु पर्दथ्यो भने हाम्रै आफै हामी आफै सचेत छौँ भनेदेखि आफ्नै आचार संहिता हो, त्यो कसैले बनाइदिएको चाहिँ नि ऊ होइन, आफ्नो अनुशासन पालनाको कुरा हो।
हजुर। हो हो
अघि नै हामीले भन्यौँ नि, कमसेकम तपाईँ वर्षभरि नै चाहिँ नि होइन तपाईँ पिउनुहुन्छ खानुहुन्छ भने पनि एक महिना मात्र तपाईँले सात्विकताको मात्र अनुभव गर्दाखेरि तपाईँलाई निश्चय पनि त्यसले एउटा भिन्न एउटा अनुभव एउटा भिन्न परिवेशमा त निश्चय पनि लिएर जान्छ नि।
हो।
तपाईँलाई ल भित्र आन्तरिक रूपमा नै तपाईँलाई महसुस हुन शरीरले त महसुस गर्छ नि, गर्दैन?
अन्तरात्मादेखि नै अब छुट्टै किसिमको भावना अब प्रस्फुटन हुँदै आउँछ।
फेरि त्यसमा त्यो समयको चाहिँ नि त्यो जलवायुले पनि धेरै कुराहरू निर्धारण गरेको हुन्छ। जस्तो पहिला पहिला त अब हाम्रो मुख्य बडा दसैँ त चैतमा मान्ने चलन थियो गुरु, चैतबाट किन सारियो त उता भन्दा अब चैत वैशाखमा त्यस्तो अरिष्ट चिजहरू चाहिँ नि पाचन गर्न बडा गाह्रो हुन्छ, त्यस्ता चाहिँ नि होइन भर चिल्लो
हो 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 हो। गर्मी सिजनमा गरिष्ठ भोजन चाहिँ पचाउन गाह्रो हुन्छ, गाह्रो हुन्छ।
गरिष्ठ भोजन पचाउन गाह्रो हुन्छ। त्यसबाट चाहिँ नि के के हुने भयो, रोग व्याध फैलिने भयो, हैजा फैलिने भयो, महामारी सङ्कट हुने भयो भनिसकेपछि
हो हो। चाडबाड मनाउँदा अर्को अनिष्ट हुन्छ कि भनेर।
हो त्यसपछि त्यसलाई त्यतापट्टि सारियो होइन, जहाँ पचाउन सजिलो होस्, आनन्द, फेरि मौसमले साथ दियोस्, बाहिर अलिकति शीतलता हरियाली होस्, हावापानी स्वच्छ होस्।
सजिलो हो, साथ हो, हावापानी पनि स्वच्छ हो। हजुर
अब यो असार साउन महिनामा त्यसै पनि अब यो चाहिँ बर्खायामको समयमा छ, तपाईँले जथाभावी चाहिँ नि मासुजन्य पदार्थ अलिकति मदिरापान मजाले सेवन गर्न थाल्नु भने त तपाईँको शरीरले त ठुलो कष्ट पाउँछ होइन।
हजुर।
त्यसै पनि त्यसमा चाहिँ पाचनका कुराहरू आउँछन्, त्यसमा अनेक कुराहरू आउँछन्, गाह्रो छ नि त होइन।
हो, गाह्रो छ।
अनि
मिठास त भाषिक मिठास त अति छ नि होइन?
हजुर।
हो
हेर्नुहोस्, बडा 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 गजब लाग्छ तपाईँलाई सुन्दा।
होइन, त्यो हिसाबले गरिएको जस्तो मलाई लाग्छ। अब तपाईँकै कुरामा त्यहीँ गएर ठ्याक्क ठोकिनु पर्दाखेरि चाहिँ नि अब गरे गरे भन्दाखेरि अलिकति अब यो विकृति विसङ्गति भन्ने कुरा चाहिँ नि अब यो विकास तथाकथित यो विकासका नाममा अलिकति चाहिँ नि हामी अलिकति बढी सभ्य भयौँ, अलिकति सम्पन्न भयौँ, समृद्धशालीको चाहिँ नि अर्कै मानकको परिचयको रूपमा पनि मान्छेले यसलाई चाहिँ नि अगाडि बढाइरहेका छन् होइन।
हो हो हो। देखावटीको रूपमा पनि
अब हामी त आधुनिकता, अब हामी त धेरै धन छ, सम्पत्ति छ, अब हामीले नगरे कसले गर्ने त,
आधुनिकता।
कसले गर्ने?
हे अब कहाँ त्यस्तो घरमा चाहिँ नि अब चाहिँ नि खिरपुरी तरकारी खाएर बसेर हुन्छ र, अब त रेस्टुरेन्ट होटलहरूमा गएर चाहिँ गर्नुपर्छ भन्ने एक किसिमको त्यो मान्यता छ। त्यो विडम्बना चाहिँ के छ भने ती मान्यता राख्ने यस्ता यी परम्पराहरूलाई अलिकति तोडमोड गर्ने, अलिकति विकृति विसङ्गति, अलिकति यो उच्छृङ्खलतापट्टि जाने जमात चाहिँ फेरि हुने खाने र जाने लेखेको पढे लेखेको फेरि अलिकति बौद्धिकता र विज्ञ वर्ग छ। कुरो चाहिँ त्यो बरु हाम्रै पहाडतिरका हाम्रै आमा काकी फुपू भाउजू माइजूतिरका चाहिँ नि जुन अहिले पनि वर्ग छ, उनीहरू जुन थियो परम्परा त्यसमा हो, त्यसै अलिकति परिष्कृत त हुन्छ नै समयकाल होइन, परिस्थिति परिवेश अनुसार चाहिँ नि उहाँहरू त्यसमा अडिग हुनुहुन्छ अहिलेसम्म पनि।
त्यसैमा निरन्तरता छ।
त्यो चाहिँ हाम्रो अहिले पनि सुखद पाटो। जस्तो अहिले आप्रवासनमा हामी अहिले यही कुरा गरिरहेछौँ, शुद्धताको, साउन महिनाको हरियाली।
हजुर हजुर।
अहिले मैले कुरा गर्दाखेरि चाहिँ नि अब होइन केही कुरा गर्दा यहाँलाई चाहिँ नि अलिकति मजा आयो भन्नुभयो, शीतलता भनेकै त्यही त हो होइन।
त्यही हो, हो।
खरेल सर, एउटा मलाई मेरो आफ्नो जिज्ञासा,
कुरा सुन्दाखेरि
प्लिज प्लिज तपाईँ
मलाई लागेको होइन, अब यसमा जस्तै हजुरलाई पनि होला, उहाँलाई पनि, जस्तै यो एउटा हामीले अर्को पाटोबाट हेर्दाखेरि हामीले यो संस्कृति धर्मको जुन मेन कुरो हो नि, जुन बुद्धि कुरो हो, त्यो हाम्रो परापूर्वकालका ऋषिमुनिहरूले अथवा हाम्रो सनातन धर्मले त त्यो त रिसर्चमा आधारित भएका कुराहरू हुन्।
हजुर।
हामीले यो अहिलेको जुन विकृति छ नि, यो विकृतिको पछाडि हामीले त्यो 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 धर्मलाई बुझाउन नसकेको हो कि त्यो जमातलाई, होइन? यसमा के लाग्छ हजुर तपाईँलाई?
एकदमै निश्चय पनि हाम्रो
होइन, त्यो अनि त्यो हामीले हाम्रो मेसेजिङ गलत हो कि कहिलेकाहीँ, होइन?
हो हो हो।
त्यो मेसेज दिँदाखेरि हामीले गलत मेसेज दिएर सही मेसेज नदिन सकेर भए हुन सक्छ कि एउटा।
यस्तो एकदमै तपाईँले असाध्यै चाहिँ नि यो भनौँ न अहिलेको चाहिँ नि यो एकदमै सान्दर्भिक चाहिँ नि तपाईँले यो जुन प्रश्न समय सापेक्ष कसरी गर्नु भनेर भन्दाखेरि अब वास्तवमा हामी सनातनी सभ्यताका हामी यो संसारकै यत्रो एउटा चाहिँ नि उहाँले कसमस भनेर राख्नुभएको छ, यो ब्रह्माण्डको एउटा जिजीविषा एउटा कहाँ कुन एउटा कण हो नि त।
हजुर, समय सापेक्ष। हजुर हजुर। हो।
अब हाम्रो के अहङ्कार मन बुद्धि कहाँ के होला, चित्तवृत्ति आफ्नो ठाउँमा छ।
एउटा केही न केहीको झिनौ हो। तर हाम्रो चाहिँ नि दर्शन भनेको यति समृद्ध, यति शक्तिशाली र यति सत्यता र तथ्यमा आधारित चाहिँ नि त्यो एउटा समृद्ध त्यस्तो शास्त्र दिएका रहेछन्
हजुर। तथ्यमा आधारित र विज्ञानसम्मत।
विज्ञानसम्मत। उति बेलाका ऋषिमुनिहरूले त्यत्र त्यत्र वर्ष चाहिँ नि होइन हो तपस्या गरेर चाहिँ नि उ गरेर।
हजुर। हजुर, ऋषिमुनिहरूले रिसर्च गरेर अनुसन्धान गरेर। हजुर।
अब यसमा मैले देखेको समस्या, अब म कुनै संस्कृतको विद्यार्थी पनि होइन, पूर्वीय दर्शनको म औपचारिक विद्यार्थी पनि होइन। अब आजकल चाहिँ अलिकति सो अध्ययनमा अलिकति विशेष अभिरुचि लागेर यसो हेर्दाखेरि हाम्रो श्रृङ्खलामा चाहिँ नि एक किसिमको चाहिँ नि त्यहाँ के भन्छ बिचमा तोडमोड के, जस्तो मेरो हजुरबुवाले गर्ने चिज मेरो बुवाले आदि छोडिदिनु भयो, बुवाले गर्दै गरेको 25% मैले छोडिदिएँ, अब मबाट मेरो अर्को पुस्ताले चाहिँ नि 12% पनि पाउँछ कि पाउँदैन।
अलिकति हो हो पाउँदैन।
हाम्रो जोगाउने भन्नेमा चाहिँ नि हाम्रो ध्यान मन गएन,
पाए पाए पनि उनीहरूले त्यसलाई अनुसरण गर्छन् गर्दैन।
गर्दैन अघि। अब त्यतिखेर जस्तो अब द्विवेदी, त्रिवेदी, चतुर्वेदी जे भने पनि हामी जो तथाकथित जसले ब्राह्मण भन्लान्, उपाध्याय भन्लान् चाहिँ नि वेदका अध्याय अध्याय अध्ययन गर्नेहरू, उनका सन्तानहरूमा अहिले के छ एउटा खोक्रो चाहिँ नि गर्व भने हामी उपाध्याय भनेर, हामीलाई उपाध्याय को भन्ने थाहा छैन अघि, ब्राह्मण को भन्ने थाहा छैन, वैश्य को भन्ने पनि थाहा छैन, ए हाम्रो त यसरी छुट्याइदिएको छ भनेर त्यसले झन् त्यो नबुझाइ जुन त्यो श्रृङ्खलाबद्ध रूपमा त्यो मासिँदै आइसकेपछि हाम्रो बुझाइमा एक किसिमको भ्रम सिर्जना भएर है त्यो एक किसिमको अबुझ उसमा भइसकेपछि अनि उचो निचो तल माथि जात कुजात
हजुर हो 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 हजुर थाहा छैन। हो हो ठुलो ठुलो सानो बनाएर।
एकदमै एकदमै हो हो
ठुलो ठुलो सानो, वास्तवमा त्यो त कुनै पनि रहन्छ नि त।
हजुर।
त्यतिखेर ऋषिमुनिहरू हेर्दा खोइ कोही चाहिँ नि तपाईँको अहिले हामीले माझी भनेर भन्नेहरू चाहिँ नि खतरा ऋषिमुनि भएको छन्, उनीहरूका शिष्यहरू चाहिँ नि
अनि पराशर ऋषि चाहिँ अब माझीकी छोरी बिहा गरेर, व्यास चाहिँ अब चाहिँ माझीकी छोरीबाट जन्मेका।
हजुर हजुर हाम्रो इतिहास त्यस्तो छ।
हाम्रो इतिहास त त्यही हो नि। त्यो हो।
तर हाम्रो चाहिँ के रहेछ भनेदेखि तपाईँले ठ्याक्क भन्नुभयो, हाम्रो श्रृङ्खला तोडियो बिचमा।
हजुर।
हाम्रो चाहिँ नि गुरुकुल शिष्य परम्पराको हाम्रो सनातन अभ्यास थियो।
हो थियो थियो।
अब अनि अब धेरै टाढा पनि नजाउँ हामी होइन, हामी धेरै टाढा जानको लागि त्यति क्षमतावान पनि छौँ जस्तो मलाई लाग्दैन। अब अलिकति नजिकै यहीँ पनि जाउँ न।
हजुर
अब अस्ति 25-28 सालसम्मै पुगेर हेर्दाखेरि पनि तथाकथित त्यो नयाँ शिक्षा लागू गर्नुभन्दा अगाडिसम्मको शिक्षामा एक किसिमको ओज रहेछ।
हजुर। हो हो।
मेरो व्यक्तिगत है, कसैलाई चाहिँ हो त्यसमा नै हो,
नैतिक शिक्षा थियो होइन, संस्कृत पनि धेर थोर भए पनि संस्कृत पनि अलिकति थियो त्यहाँ।
त्यसमा होम साइन्स भन्ने एउटा गृह विज्ञानको कुरा थियो है।
हो थियो। हजुर हजुर।
मानिसहरूलाई घरमा पकाउने भन्ने पाकशास्त्रको कुरा थाहा थियो, सिलाइ बुनाइ आफ्नो टोपी आफैलाई बुन्न आउँथ्यो।
थियो,
अब हजुर गुरु पण्डित हुनुहुन्छ, एउटा सानोमा एउटा उदाहरण दिन्छु।
आउँथ्यो। हजुर हजुर
अब हामी जनाइ बडा चाहिँ गर्वले लाउँछौँ अहिले हो, अहिलेको पुस्तामा कति प्रतिशतलाई जनाइ बनाउन आउँछ?
हजुर हजुर। हो। आफै बनाउने चाहिँ नि अब सायद अब चाहिँ मुस्किलै हुन्छ।
अब त्यो त असाध्यै वैदिक सिप हो नि होइन, त्यसमा त एउटा सिप टेक्निक मात्र सिकेर भएन हो।
वैदेशिक होइन, आफ्नै घरमा कपास बनाएर त्यो कपासबाट धागो बनाएर अनि त्यो धागोलाई चाहिँ कसरी चाहिँ नि अब सङ्लनी भन्छौँ नि हामीले, कति फन्का कुन घुमाएपछि अनि चाहिँ त्यो पुरा हुन्छ भनेर अनि चाहिँ नि त्यसको बाट्ने, तेउराउने अनि शिखा पार्ने र त्यो एउटा शिखा पार्दाखेरि 3 डोरा हुन्थ्यो भने दुईवटा भएपछि एक जोर भनिन्थ्यो हामीले, त्यसलाई बल्ल एउटा पूर्ण जनै भनिन्थ्यो।
होइन, अब चाहिँ त्यसमा कस्तो भने जस्तै हजुरले भन्नुभयो हो, बिचमा टुट्यो भन्ने कुरा अहिले हेर्दाखेरि अफकोर्स त्यसमा त केही क्वेसनै रहेन। तर अप्ठ्यारो के भने यो सबै वैदिक विषयवस्तुहरूका सबैका पछाडिका कारणहरू, सबैका पछाडि भएका अर्थलाई डिटेलमा सिकाउनलाई त टाइम अति धेरै चाहिने, हजुरको त्यसमा सबै मान्छेको रुचि नहुन सक्ने अथवा त्यसलाई गर्नुपर्ने लगानी धेरै भएको कारणले गर्दा त्यसलाई सजिलो र छोटो बनाउने भनेको यो धार्मिक कारण हो है भनिसके पछाडि उही सबै चिजलाई चाहिँ समष्टमा सिकाउने तरिका धार्मिक कारण भनेर त्यो छोटकरी बनाउने कुराले त्यति बेलाको समस्याको भनौँ न एउटा समय र एउटा मान्छेको रुचिलाई एड्रेस गर्नको लागि धार्मिक कारण भनिएको त्यो सजिलो बाटो लिएको कारणले गर्दाखेरि हो कि त
यस्तो पनि हो। अब चाहिँ नि हाम्रो यो वैदिक शास्त्रहरू यति गहिरो होइन, यति समृद्ध यति छ कि अब औसतमा मान्छेको आयु 100 वर्षको हुन्छ भनिएको छ होइन।
हजुर हजुर।
अब यी शास्त्रको चाहिँ नि सम्पूर्ण गहिरेर एक एक अध्ययन गर्ने पनि 100 वर्ष काफी छ त?
त्यो त अप्ठ्यारो छ त होइन, साह्रै अप्ठ्यारो छ।
छैन नि।
अनि त्यो पनि युग अनुसार चाहिँ त्यो आयुको चाहिँ सीमा राखिएको छ।
हो। अनि
जस्तो सत्ययुगमा चाहिँ मैले हजुरको बिचमा कुरा गरेँ, सत्ययुगमा मान्छेको आयु चाहिँ 1 लाख वर्ष हुन्थ्यो अरे, त्रेतायुगमा 10,000 वर्ष हुन्थ्यो अरे, अनि द्वापर युगमा 1000 वर्ष हुन्थ्यो अरे। अब कलियुगमा आएर चाहिँ कलियुगको परम आयु भने ल दीर्घायु सबभन्दा बढी भनेको चाहिँ जम्मा 100 वर्ष।
भनेपछि धेरै बाँच्यो।
धेरै बाँचेको 100 वर्ष सबै त बाँचिँदैन भने अब त्यही अनुसार चाहिँ जस्तो हामीले कथाहरू पूर्वीय दर्शनमा उल्लेख भएका पुराणहरूमा सुन्दाखेरि हजारौँ वर्षसम्म तपस्या गरेर तपस्या गर्दा गर्दै शरीरमै देवाल माटी बनेको हुँदा पनि मान्छेको प्राण जान्थेन, बाँचेकै हुन्थे।
आफ्नो स्वइच्छाले समाधिमा जान सक्छ।
स्वेच्छाले पनि समाधिमा जान सक्थे अनि चाहिँ नि हावाको भरमा पनि उनीहरू जीवित हुन्थे। अनि अहिले कलियुगमा चाहिँ कला बन्नगता प्राणा भन्छ क्या, कलियुगमा मान्छेले अन्न खान पाएन भने बाँच्दैन।
जान्छ।
अनि अनसन बस्ने मान्छेहरू पनि 8-10 दिन, 8-10 वर्ष, 10-12 दिनभन्दा बढी भयो भने गाह्रो हुन्छ भनेर गर्ने चलन छ। त्यही अनुसार समयअनुसार आयुको पनि त्यसरी चाहिँ गरिरहेको थियो।
म
अब त्यसैमा थपेर म एकदम छोटकरीमा सकाइहालेँ, अहिले 100 वर्षमा त सकिन्न।
प्लिज प्लिज।
हजुर
अनि त्यही भएर चाहिँ नि त्यतिखेर अध्ययनको पाटो, ज्ञानको पाटो भने एउटा वर्गलाई छुट्याइयो ब्राह्मणलाई है।
हो
अब त्यहाँ ब्राह्मण वैश्य भनेर चारवटा वर्णाश्रम छुट्याइएको कारण के छ भनेदेखि अहिलेको स्पेसियलाइजेसन के भन्छ नि भने त्यसमा विशिष्टीकरणको चाहिँ नि सिद्धान्त नीति त्यहाँबाट आएको छ।
पिएचडी गरे भनौँ।
ब्राह्मणको काम के भनेर भन्दाखेरि ज्ञान आफूले आर्जन गर्ने र त्यो ज्ञान समाजमा चाहिँ नि प्रकाशित गर्ने, अरूलाई पनि ज्ञानी बनाउने एक तब्का हुन्छ त्यसमा।
दिने प्रकाश दिने हो
अब हामी सबै ज्ञानी बन्न खोज्यौँ, हामी सबै डाक्टरै मात्र हुन खोज्यौँ, सबै प्लम्बरै मात्र हुन खोज्यौँ भने त समाज चल्छ? चल्दैन नि।
चल्दैन।
त्यहाँ खेती किसानी गर्ने मान्छे पनि चाहियो हो।
किसानी पनि चाहियो, व्यापारी पनि चाहियो, सेवक पनि चाहियो।
अब अहिलेको तथाकथित आधुनिक कालको चाहिँ नि कामको विशिष्टीकरणलाई त्यतिखेरको त्यो काम, त्यो त्यतिखेरको सामाजिक विशिष्टीकरण भनेको त्यो वैशिष्ट्यता चाहिँ मैले त्यहाँनिर देख्छु कि है।
हो हो।
अब तपाईँ ज्ञानी ब्राह्मण हुनुहुन्छ भनेदेखि अब ब्राह्मणको त उत्तरदायित्व त भयङ्कर ठुलो छ नि होइन।
ठुलो छ।
अब तपाईँहरू त ज्ञानै बाँड्दाखेरि पनि पढाउँदा शिक्षकले पनि चाहिँ नि तलब नलिकन पढाउनु पर्छ, लिनु हुँदैन भनेको छ शास्त्रमा।
होइन, गुरुकुल परम्परा त्यही त हो नि। अहिले पो अब जाने सबले अरूले भन्दा धेरै फिस तिर्ने स्कुलमा पढाएदेखि ठुलो हुन्छु कि भन्ने मान्छेमा त्यो एउटा चाहिँ मानसिकता त्यस्तो भएर पहिला त गुरुकुलमा अब हाम्रा धर्मशास्त्रले भनेको छ नि, अब रामचन्द्र भगवान्ले पनि त अब जाने गुरुकुलमा गएर बसेर पढे होइन, घरमै राजाले चाहिँ आफ्नो छोरालाई पढाउन घरमै लिएर आएर पढाउनु पनि सक्थे नि, तर उनीहरूले त्यो परम्परालाई शास्त्रीय मर्यादालाई ऋषिमुनिहरूले बनाएको जुन नियम हो त्यसलाई चाहिँ उनीहरूले तोडेन।
सक्थे।
भगवान् कृष्ण पनि सान्दीपनि गुरुकोमा गएर बसेर पढ्नुभयो नि होइन, 64 दिनमा 64 कला विद्या चाहिँ उहाँले गुरु कहाँ गएर बसेर पढ्नुभयो भने त्यो पनि उहाँले चाहिँ समाजको मर्यादालाई नाङ्नु भएन क्या।
हो
त्यति बेलाका जसलाई अहिले हामीले चाहिँ मर्यादा पुरुष, लीला पुरुष भनेर भगवान्को स्वरूपमा मान्छौँ नि, उहाँहरूले पनि त्यो समाजको मर्यादालाई तोड्नु भएको थिएन। तर अहिले आएर अब यो समयको चाप भनौँ के हो, अब यो चाहिँ विभिन्न कारणले गर्दाखेरि अब गुरुकुल जो बिस्तारै अब चाहिँ हराउँदै जाने हो कि भन्ने अवस्थामा पुगिसक्यो।
तपाईँ के थप्नुहुन्छ? म तपाईँ अलिकति म थोरै फरक विचार राख्न चाहन्छु। तपाईँ केही छ कि म
होइन, रूपसारमा चाहिँ नि खास त्यस्तै हो। अब
त्यही
हजुर हजुर,
यो विषयमा त हामी बोलिरहने उनी गर्ने भने अब यो त महिनौ दिन
त्यो जति
अफकोर्स होइन नि, यसमा हामी
लाग्नु पर्ने।
लम्ब्याए पनि लम्बिने कुरो हो।
फेरि गफ गर्नुपर्छ यसमा। यो कुरा गर्न बडा मजा आएको छ।
हजुर हजुर, अन्त मैले त्यो शिवजीलाई जल चढाउनु पर्ने कुरामा मैले एउटा सानो राखौँ ल, अनि त्यसपछि हजुरहरू उहाँहरूले भनेपछि राखौँ कि होइन?
तर एउटा प्लिज हुन्छ होइन, जति बेला भने हजुरले भन्नुहुन्छ भन्नुहोस्
ए हजुर
ल तपाईँले राख्नुभन्दा अगाडि चाहिँ एउटा
न त मैले चाहिँ एउटा
हजुर हजुर
कुरा चाहिँ है, अब वास्तवमा शिवलिङ्गको चाहिँ नि ठुलो महिमा छ है। यो महिनामा शिवलिङ्गमा चाहिँ नि धतुरो होइन, बेल पुष्प चढाउने, तुलसी पत्र होइन, दुध होइन, शुद्ध जल जे भने पनि अहिले चाहिँ नि अहिलेको पुस्ताले चाहिँ नि शिवलिङ्ग लिङ्ग भनेर लिङ्गलाई परिभाषित गर्ने एक किसिमको अर्कै एउटा चाहिँ नि एउटा नराम्रो ढङ्गले छ।
हजुर हजुर, बेलपत्र, हजुर, धतुरो, हजुर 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 त्यो नराम्रो चाहिँ रूपले हो हो
वास्तवमा अहिले तपाईँले भन्दाखेरि चाहिँ नि लिङ्गको बारेमा थोरै बयान गरिदिनु भयो भने होइन।
हो। शिवलिङ्ग भनेर हामीले जसलाई भन्छौँ नि, जस्तै अब हामीले अरू हाम्रो चाहिँ पूर्वीय दर्शनमा 33 कोटी देवता भन्छौँ नि होइन, विभिन्न देवताका विभिन्न स्वरूपहरू छन् होइन, ठाउँ ठाउँमा भएका देवताका छुट्टा छुट्टै नामहरू पनि छन्। र 33 कोटी भनेर जसलाई हामीले भनेको ती 33 कोटी जो त होइनन्, 33 थरी हुन् भनेर चाहिँ भनेको छ। खास गरी त्यसमा पनि अरू देवी देवताका रूप रङ्गहरू हुन्छन्, तर शिवजीको रूप रङ्ग केही पनि हुँदैन। जुन शिवलिङ्ग यहाँ हाम्रै अगाडि छन् नि त, अब त्यहाँ केही स्वरूप देखिन्छ त? देखिँदैन। तलको भनेको त्यो चाहिँ यो निराकार हो होइन, त्यो प्रकृति हो। यो निराकारको जुन स्वरूप छ नि त्यसलाई चाहिँ प्रकृति भनिन्छ। माथि रहेको जुन शिवलिङ्ग भनेर भनिन्छ त्यसलाई पुरुष भनेर भनिन्छ। यो सृष्टिको सुरुवात चाहिँ प्रकृति र पुरुषबाट चाहिँ सुरुवात भएको है भनेर त्यति गहिरो चाहिँ अर्थ छ त्यसमा। तर त्यो अब हजुरले भने जस्तै
अब त्यो बारेमा सम्पूर्ण थाहा पाउन मन लागेपछि साङ्ख्य दर्शनले यो बारेमा चाहिँ राम्रो प्रकृति
हजुर
होइन, एक्चुअली त्यो अब पुस्तकै अध्ययन गरेर छलफल गर्नुपर्ने छ कि यो त जस्तो
र पुरुषको बारेमा चाहिँ लेखेको
हजुर
जति कुरा गऱ्यो यति रमाइलो मजा कि तपाईँको भित्र एकदम उयो सकुन मिल्ने भन्छ नि, आनन्द आउँछ।
हो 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 त्यो उही एउटा उखान जस्तै पहिला बुझ्न कठिन बुझेपछि कठिन झन् झन् बुझ्यो झन् कठिन भने जस्तै जति पर गयो उति गहिरो भने जस्तै अलिअलि नबुझेकालाई बाहिर बाहिर कुरो सुन्दाखेरि पनि रमाइलो लाग्छ। अलि बुझ्दै गएपछि होइन योभन्दा भित्र के होला, योभन्दा भित्र के होला भन्ने जिज्ञासा चाहिँ जाग्नु पनि त्यो के हो भने एउटा चाहिँ आध्यात्मिक चिन्तनको अङ्कुर चाहिँ भित्रबाट पलाएको।
होइन, गजब कुरा। मैले त्यही भएर यो गफमा पनि मैले के भनेको थिएँ भने गुरु
साह्रै मिठो।
हजुर
हजुरको कुरा बुझ्यो भने गफमा पनि तपाईँको चुरो भेटिन्छ, मजा रस आउँछ। हेर्नुहोस्, बुझेन भने अर्थपूर्ण कुराकानी पनि गफ जस्तो लाग्छ, किनकि त्यसको त्यो रस बुझिन्न।
हो नि त, गफ जस्तो हुन्छ। होइन बाधे बाधे जायते तत्त्वबोध
त मैले
राम्रो चियामा त त्यसै पनि तर बसिहाल्छ नि माथि।
कुरा गर्दै गएपछि
त्यही त नि, कि सेकेन्ड राउन्ड चिया खाने भन्न खोजेको होइन नि, फेरि घुमाएर उडाएर हो।
अनि अब त्यो सुरुमै अलिकति गर्दा गर्दै प्रसङ्गमा अब हामी
मैले थोरै अब जस्तै हजुरलाई मैले सोध्छु अथवा हामी जहाँ जसले कुरा गरे पनि भयो, मेन मलाई अप्ठ्यारो लाग्ने चाहिँ कुरा के भने अब म यो बार्ने ओर्ने यता कुरामा यसमा चाहिँ विरोधी होइन, अफकोर्स होइन, हामी अब कुरा गर्नको लागि कुरा गर्दैछौँ।
हजुर हजुर हजुर
जस्तै अहिले हामीले भगवान्हरूको कुरा अथवा हामीले बुझ्ने तरिकामा भन्यो भने शिव भनेको सायद सबैभन्दा बढी इन्क्लुसिभ, सबैलाई चाहिँ समेट्ने भगवान् भनेको शिव।
शिव
किन शिवको चाहिँ तपाईँको वाहनमा साँडे राखियो अथवा किन शिवको घाँटीमा नाग हुन्छ?
साँडो राखियो, नाग हुन्छ,
जब उनकै आफ्नै छोराको चाहिँ एउटाको वाहन मयुर, अर्काको वाहन मुसा हुन्छ भने त्यस्तो मान्छेको बाउको घाँटीमा सर्प हुनु भनेको त ठुला छोराले आफ्नो घाँटीको माला खाइदिने, आफ्नो घाँटीको वाहनले अथवा भनौँ न श्रृङ्गारले चाहिँ अर्को छोराको वाहन खाइदिने भन्ने खालको एउटा नमिल्दो भाष्य हो कि त्यस्तो देखिन्छ।
मयुर मुसा, हजुर हजुर। अहिले हाम्रो दृष्टिमा चाहिँ त्यस्तो देखिन्छ। हजुर
अथवा जुन भगवान्लाई हामीले भन्छौँ उही भगवान्ले कपडा नलाएर तपाईँको एउटा चाहिँ बाघको छाला मात्रै बेरेर हिँडिदिने, अथवा खरानी मात्रै घस्दिने, अथवा तपाईँको चाहिँ भूत प्रेत पिचासको सङ्गत गरेर चाहिँ मसान घाटमा बस्दिने, यो सबै कुरालाई हेऱ्यो भने चाहिँ सबैभन्दा कठिन, सबैभन्दा अप्ठ्यारो, सबै ठाउँमा मिल्न नसक्ने चिजलाई जसले अति राम्रोसँग मिलाएर राख्छ त्यो भनेको शिव हो।
हो, खरानी बस्ने मसान घाटमा बस्ने गर्ने बस्ने, हजुर राख्छ शिव हो।
जस्तै उहाँले अहिले भन्नुभयो नि तपाईँको त्यो हलाहल विष चाहिँ सेवन गरेर त्यो चाहिँ त्योभन्दा आफ्नै घाँटीमा विष बोकेर हिँड्ने भन्दा गाह्रो के हुन्छ?
हजुर हजुर के हुन्छ
हामी घाँटीको गाँड भयो, यो त अति यो घामट छ, यो घाँटीको गाँडो भन्छौँ नि, अप्ठ्यारो भयो भन्नला।
अप्ठ्यारो भने
त्योभन्दा पनि अब त्यो घाँटीमै त्यो विषै बोकेर हिँड्ने भनेको त्यस्तो अप्ठ्यारो हुँदाखेरि पनि संसारलाई हेर्न सक्ने अथवा एउटा चाहिँ सबैलाई संयोजन गर्न सक्ने महापुरुष भनौँ कि अथवा हाम्रो चाहिँ आइडियल मान्छे भनौँ कि अथवा भगवान् भनौँ, शिव हुनुहुन्छ।
हजुर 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 हजुर
अब मेरो प्रश्न चाहिँ कहाँनिर भन्नुहुन्छ भने यस्तो फिगरबाट हेर्ने मान्छेले तपाईँको मासु खानेलाई तल देख्ने अथवा मासु नखानेलाई माथि देख्ने, अथवा मासु खायो भने पाप लाग्ने, व्रत बस्यो भने धर्म हुने, अथवा खाना खायो भने जाति हुने, मासु खायो भने नराम्रो हुने भनेर साउनमा मासु छोड्यो भने त्यो बढी फलित हुन्छ भन्ने खालको त होइन होला। यो त पुरै शिव दर्शनकै अलिकन चाहिँ अप्ठ्यारोमा छ। यसलाई चाहिँ हेर्दाखेरि कतै शिव एकातिर सबैभन्दा इन्क्लुसिभ, अर्कोतिर त्यही फेरि कुरा छुट्याउन खोजेको जस्तो त्यो तपाईँले देख्नुहुन्छ कि मैले मात्रै देखाएको हो?
होइन, यहाँले राख्नुभएको एकदमै सान्दर्भिक हो होइन। अब तर त्यसमा मेरो विज्ञता त कहाँ छैन होइन, पक्कै पनि छैन।
होइन होइन, अब यो त हामी सिकारु हो, अफकोर्स हो।
तर अब मैले जानेसम्म र मैले मेरो विचारमा आएसम्म जहाँसम्म लाग्छ, जस्तै अब अघि हाम्रो खरेल सरले पनि त्यसलाई लाइटली टच गरिसक्नु भएको थियो होइन। किनकि यो साउन महिना भन्ने बित्तिकै अघि हामीले कुरो गरिसक्यौँ, यो नेपाल हाम्रो हिसाबले वर्षायाम मनसुन सिजन होइन।
हजुर
मनसुन सिजनमा हाम्रो मुख्य रूपमा हेर्दै हो भने वास्तवमा वैदिक परम्परा अनुसार हाम्रो साउनमा व्रत बस्ने होइन, के के कुराहरूमा छोड्ने भन्ने यसको साइन्टिफिक सामाजिक
हजुर सामाजिक परम्परा जति छन् हाम्रो वैदिक कालदेखि नै चल्दै आएका विज्ञानमा।
चल्दै आएका यिनीहरूको पछाडि वैज्ञानिक कारणहरू पनि छन् जस्तो लाग्छ कि मलाई पनि।
हजुर हजुर हजुर
जस्तै यहाँले भन्नुभएको जस्तै अब शिवजीले नबुझेर होला होइन।
सबैले त्यो नबुझेर हो, बुझ्ने हो भनेदेखि।
तर मेरो विचारमा त उहाँले भन्नुभएको जस्तै अब जस्तै अब खानेकुरा मासु नै होइन, यो मासु नखाने होइन, किन मासु खानु पऱ्यो, मासुप्रति छिछि र दुरदुर गर्नुपर्ने त होइन नि, मासु खानेलाई हामीले नराम्रो मान्नुपर्ने, हेप्नुपर्ने, नखाने भने सात्विक मान्छे मात्रै राम्रो भन्नुपर्ने होइन होला जस्तो लाग्छ मेरो विचारमा।
हजुर
जस्तै अब के भन्छ उहाँले अघि भने जस्तै अब यो पाचन प्रक्रिया मेनली होइन, त्यो आयुर्वेदमा पनि त्यो भन्छ होइन।
हजुर हो
अब आयुर्वेदले पनि भन्ने कुराहरू, साइन्सले पनि भन्ने कुराहरू त्यही हो। यो गर्मी महिना र पक्कै पनि यो जहाँ पनि त्यही हो, गर्मी महिना र जाडो महिना। जाडो महिनामा हामीलाई खान पनि रुच्ने, खान पनि मौसम अनुसार हुन्छ।
जाडो महिना हो, सिजन अनुसार मौसम अनुसारको चाहिँ आहार हो। हो।
यो त्यो बेलामा अब एउटा धार्मिक आफ्नो किसिमले छँदैछ त्यो स्पिरिचुअलिटी, धार्मिकता, त्यसमा त्यो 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 पाटो एकातिर छँदैछ, त्यसलाई हामी सँगालेर जान्छौँ र त्यसलाई अँगाल्ने क्रममा यो व्रत बसेर हामीले माछा मासु नखान सक्यौँ भने त्यो बेलामा अब पाचन प्रक्रिया एकातिरको भयो होइन, यो माछा मासु भने यिनीहरू पचाउनको लागि हाम्रो शरीरलाई गरिष्ठ चिजहरू भयो अनि हाम्रो शरीरमा अग्नि, उसमा आयुर्वेदमा अग्नि भनेको चाहिँ त्यो बेलामा अग्निको मात्रा धेरै भइसकेपछि केही कुरा हाम्रो झाडा पखालाहरू, हैजाहरू अघि सुनिसक्नु त्यो त्यो त्यसको प्रचुर सम्भावना भएकोले यो नखाइदियो भने एउटा मलाई त के लाग्छ भने हाम्रो धर्मले भनेको सबै यो नियम हो कि धर्म भनेको नियम, त्यो तर नियममा त्यो नियममा बाँध्न सक्यो भने कमसेकम धर्मको नाममा त्यति गरिदियो भने मान्छेले गर्दैन, नगऱ्यो भने गाउँमा आउने सक्ने जुन सङ्कटहरू छन् होइन, महारोगहरू छन्, त्यो नआउन, हैजा नआउन्, नफैलियोस् होइन, समाजलाई जोगाउन सकियोस् भन्ने हिसाबले त्यो गरेको एउटा पाटो त्यो हुन सक् होला।
अलिकति गरिष्ठ गरिष्ठ भोजन भयो। हो। हो। नियम हो। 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 हो।
र अर्को यसको हेर्ने भने फाइदाहरू हेर्ने हो भने जस्तै अब अहिले पनि हाम्रो आयुर्वेदमा हाम्रो छ नि त, अब डिटक्सिफिकेसन भन्छ, डिटक्स गर्ने बेलामा व्रतको पनि आफ्नै महत्त्व त छ नि त।
हो।
अब त्यसलाई सामाजिक पाटोमा हेर्ने भने फेरि अहिले अघि हामीले कुरो गऱ्यौँ, सामाजिक पाटोमा त्यो लहलयमा आएर आधुनिकतामा मान्छेले खाने विभिन्न कुरा छ, तर रियल व्रत गर्ने हो भने त हाम्रो शरीर त मानव शरीर बनेको यस्तो छ कि हाम्रो शरीर आफैलाई क्लिन्जिङ गर्छ, सफा गर्ने काम
Of course.
हो।
पनि हुन्छ, विषाक्तहरू निकाल्ने काम पनि हुन्छ।
हो।
यदि त्यो बेलामा हामी व्रत बस्न सक्यौँ भने एक दिन कमसेकम हाम्रो भित्री होइन आमाशयलाई सफाइ गर्ने काम, त्यहाँ भएको डेड सेलहरू तिनीहरूलाई गर्ने काम हाम्रो शरीरले आफै क्लिन्जिङ गर्छ।
सफा गर्न।
यदि त्यो बेलामा हामी व्रत बस्ने भनेका छौँ, टन्न अब फेरि साबुदाना पकाएर खाइदिएका छौँ भने किनकि त्यो त त्यसमा कार्बोहाइड्रेट हाई छ भने त्यसले त्यो जुन फाइदा दिने हो त्यो दिँदैन।
हो।
त्यो बेला मलाई थाहा छैन हाम्रो वैदिक परम्पराले साबुदाना खाऊ अथवा के खाऊ भनेर चाहिँ छैन, त्यो मैले अध्ययन गरेको छैन।
हो। हो।
तर अब त्यो बेलामा व्रतको नाममा अरू अरू खानेकुरा टन्न खाएर बस्ने र एउटा भात मात्रै नखाने हो कि भन्ने हो भने त्यो अलिकति वैज्ञानिक रूपमा त्यसलाई मान्न सायद हाम्रो सनातन धर्मले पनि त्यसलाई मान्यता दिएको छैन होला जस्तो लाग्छ मलाई।
खाएर बस्ने, नखाने।
जहाँसम्म मेरो बुझाइमा जहाँसम्म छ, हाम्रो सनातन धर्म त अहिलेको विज्ञानभन्दा धेरै अगाडि छ कि सयौँ हजारौँ गुणा अगाडि थियो।
धेरै अगाडि।
त्यति बेलाका ऋषि मुनिहरू पनि उनीहरूले पढेर अध्ययन गरेर धेरै कुराहरू बनाएका छन्। जस्तै अहिले यहीँकै कुरा गरौँ, तपाईँ सुन्नुभएको छ ड्राई जुलाई होइन, हामीले सुन्छौँ नि त, त्यो पनि त्यही हाम्रो साउनकै हो त्यो पनि होइन, उनीहरूले त्यहीबाट ल्याएको हो नि त।
Of course. अँ अँ अँ
हो,
हामीले ड्राई जुलाई एक महिना यहाँ हुन्छ, हजुरले सुन्नुभएको छैन, जुलाईको महिनामा सबै यिनीहरूले के भन्छ भन्दाखेरि एक महिना
अँ
हजुर।
रक्सी नखाउँ नि त कमसेकम भनेर त्यो एउटा क्याम्पेन जस्तो एउटा होइन, त्यो प्रचार प्रसारको जस्तो छ।
ए ए ए।
त्यो हाम्रो साउन पनि त्यही हो।
क्रिसमस इन जुलाई भनेर पनि मनाउने सायद त्यहीँबाट सुरु भएको हुनसक्छ है।
क्रिसमस इन जुलाई त अब त्यो फेरि रमाइलो गर्नेको लागि अर्को आयो, फेरि क्रिसमस इन जुलाई भनेर गरेर आयो होइन।
सांस्कृतिक पाटो भयो।
त्यसैले गर्दाखेरि त्यो हाम्रो शरीरकोले पचाउन नसक्ने कुराहरू भइदिएर होइन, त्यसलाई गर्न अझै स्वास्थ्यलाई राम्रो गराउन सकियोस् भन्ने एउटा भयो। अनि अर्को कुरो मेन कुरो मेन्टल्ली हेर्ने हो भने के हो भन्दाखेरि कन्ट्रोलको कुरो पनि आयो कि रिजिलियन्स होइन,
हो हो, यो कुरामा चाहिँ मलाई बेसी इन्ट्रेस्ट लाग्छ। हो हो।
रिजिलियन्स पावर भन्ने अहिले पनि अहिलेको बच्चाहरूमा हेर्नुहोस्, अब हामी त जस्तो कुरामा पनि सहन सक्ने हामी गाउँमा क्षमता छ नि त। अब अहिलेको बच्चाहरूलाई एउटा नियम दिनुभयो भने एकछिनपछि त्यो आफ्नो नियम आफै तोड्ने उनीहरू त्यसमा जान सक्छन् होइन। कमसेकम यो दिन होइन, साउनको महिना एक दिन सोमबारको दिन मैले व्रत बस्नुपर्छ, माछा मासु खानु हुँदैन एक महिनासम्म भने त्यो एउटा मैले आफूलाई कन्ट्रोल, सेल्फ कन्ट्रोल त गर्न सक्यो नि। अनि त्यसको असर के छ भन्दा मानसिक रूपमा पनि, मानसिक विकासमा, मान्छे मेन्टल हेल्थको लागि होइन, त्यो मानसिक रोगको लागि पनि त्यसले धेरै सहयोग गर्छ भन्ने छ। अनि अर्को कुरो के भन्दाखेरि आफैमा पनि मैले केही कुराहरू गर्न सकेँ, मैले आफूलाई कन्ट्रोल गर्न सक्नु होइन, सबभन्दा ठुलो कुरो त आफूमाथि कन्ट्रोल गर्न सक्नु हो भने त्यो त त्यो गाह्रो कुरो हो, सबभन्दा गाह्रो कुरो हो।
हजुर।
गर्न सक्यो भने मान्छेमा पनि के भन्छ एउटा पावरफुल हुन्छ, आफै त्यतिकै मान्छे पावरफुल हुन जान सक्ने सम्भावना भयो होइन।
हो अँ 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 अँ
त्यो पाटो अर्कोतिर भयो होइन।
अँ अँ
त्यसैले यी सबै कुराहरू हेर्ने हो भने के देखिन्छ भन्दाखेरि श्रावण मात्रै, श्रावण एउटा महिना मात्रै भनेर खालि धर्मको पाटो एकातिर छँदैछ र यो विज्ञानको कुरो पनि अर्कोतिर छ।
अँ
अब मलाई अर्को के एउटा लागिरहन्छ, मैले अघि हजुरले पनि भन्नुहुन्थ्यो यो भौगोलिक हिसाबले हामी फरक दूरीमा छौँ।
हजुर।
हामी अब हामी दक्षिणी गोलार्धमा छौँ, हाम्रो नेपालमा हाम्रो अब यो वैदिक परम्पराको सुरुवात भएको भने हाम्रो उत्तरी गोलार्धमा हो होइन।
हो। उत्तरी गोलार्ध। हजुर। हो। हजुर।
अनि त्यति बेला साउन भनेको अब अहिले हेर्ने हो भने मौसमको हिसाबले गर्दा हामी कहाँ यहाँ चिसो छ अनि यहाँ हामीले जति खायो भने पच्छ अहिले,
चिसो छ। पच्छ।
अँ
अब नेपालमा अब खाना अलिक कम खानुपर्ने अवस्था
गाह्रो
हो।
हुन्छ भने अब हामीमा समस्या भनेको के भन्छ, त्यो स्पिरिचुअलिटी त्यो जुन छ त्यसलाई त्यो मान्नुपर्ने छँदैछ, आफू मान्ने हो।
अँ
तर खानामा हामी एडजस्ट यो बेलामा गर्न सकिन्छ, यहाँको हिसाब यहाँको वातावरण अनुसार कसरी गर्न सकिन्छ खानेकुराहरूमा होइन, त्यो कुरो भयो।
हो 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 हो।
त्यो त्यो कुरोलाई पनि हेर्नुपर्ने देखिन्छ होइन, ती कुराहरू।
हजुर हजुर।
तपाईँले भनेकोमा थोरै मैले थपिहाल्छु त, हजुरले पछि पछि थप्नुहुन्छ मलाई थाहा छैन। तपाईँ कुरा थप्नलाई एकदम म सुन्न एकदमै रुचि छ। तर मैले चाहिँ के भन्छु भने जस्तो तपाईँले मेन्टल क्यापेसिटीको कुरा गर्नुभयो, म चाहिँ एउटा एक्सपेरिमेन्ट सायद हामी धेरै जसोले हेरेको, म बच्चाहरूसँग काम गर्ने भएको कारणले गर्दा एउटा चाहिँ मार्समेलो एक्सपेरिमेन्ट भन्ने छ।
हजुर
त्यो चाहिँ बच्चालाई तपाईँको गुलियो चिज राखेर तपाईँको अहिले खायो भने एउटा टुक्रा, 4 मिनट पछाडि खायो भने दुईवटा भनेर चाहिँ तिमीले केही अरू केही भन्दैन, यो तँलाई मैले दिन्छु, अहिले खायो भने एउटा, 4 मिनट पछि खायो भने दुईवटा, त्यति हो इन्स्ट्रक्सन, अरू केही पनि छैन विचार।
हजुर। ए एउटा दुईवटा छ।
तपाईँको चाहिँ उनीहरूले त्यो गरेर लगभग तपाईँको कति 6वटा कि 8जना बच्चाहरूलाई चाहिँ त्यो खाना राखिदिन्छ।
दिन्छ।
बच्चाहरूले तपाईँको आफ्नो अगाडि मिठाई देखिसके पछाडि कोही कोही बच्चाहरूले चाहिँ थपक्क आफूलाई चाहिँ नियन्त्रण गरेर आफ्नो त्यो जिब्रोको, आफ्नो शरीरको, आफ्नो त्यो एक खालको त्यो भोग गर्न खोज्ने चाहिँ रुचिलाई जसले नियन्त्रण गरेर चाहिँ पर्खिन सक्छ, 4 मिनट मात्रै पर्खेर त्यसले अर्को खान्छ, त्यो गर्न सक्ने बच्चाहरूको चाहिँ पछि तिनीहरू कस्तो बन्छ भनेर गरेको अध्ययन।
हजुर। सक्छ। खान्छ।
र अब अहिले एउटा छ, अहिले खाइदिइहाल्छु, मलाई
हो, खाइदिइहाल्छ।
भन्ने भयो।
दिएको छ है, किनकि त्यो पर्खिन सक्ने मसँग धैर्य गर्न सक्ने क्षमता छैन।
दिएको पनि छ अनि त्यो देख्दै देख्दै मिठो पनि छ।
धैर्यता छैन।
देख्दै चाहिँ भित्रबाट खाम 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 आयो।
आयो।
त्यो भएपछि जसले आफूलाई आत्मनियन्त्रण गर्न सक्दैन त्यो खालको दुईवटा मान्छेहरूको चाहिँ पछि पछि यिनीहरू कस्तो बन्छन् भनेर हेर्दाखेरि चाहिँ जसले आत्मनियन्त्रण सहिलेसँग गर्न सक्यो त्यो मान्छेले पछिसम्म त्यही चक्लेट मात्रै खाने कुरा होइन, पछिसम्म जिन्दगीको सबै गोरेटामा सबै निर्णय गर्नुपर्ने अवस्थामा चाहिँ आफूलाई आत्म कन्ट्रोल, आफ्नो नियन्त्रण गरेर काम गर्न सक्यो।
सक्दैन। हो, सक्यो। होइन, हरेक कुरामा गरेर सक्यो।
धेरै खुसी, थोरैमा पनि आफूलाई आनन्द लिन सक्ने, नपाउँदाखेरि पनि त्यति धेरै विक्षिप्त नहुने, त्यस्तो खालको धैर्यता, एकदमै धैर्यता लिन सक्ने।
सक्ने अनि नहुने, धैर्य पनि लिन सक्ने सक्ने।
जस्तै हुन्छ नि, मलाई सबभन्दा मनपर्ने चिज मासु हो भने मैले एक महिना आफूलाई चाहिँ आत्मनियन्त्रण गरेर रोक्न सकेँ भने त अरू के पो नसकेला र नि,
आफूमाथि विजय हो।
के नसक्ने।
सबैभन्दा ठुलो विजय त आफू नै हो भन्ने खालको चाहिँ त्यो बच्चाको त्यो एक्सपेरिमेन्टले ठ्याक्क देखाउँछ कि आत्मनियन्त्रण भनेको सबैभन्दा ठुलो र कठोर के
हो हो हो, कठोर।
एकदम।
कठोर त्यो खालको स्थितिलाई चाहिँ हामीले देखाउँछ।
होइन,
अब एउटा फाइदाको कुरा भनौँ अहिलेको अवस्थामा, जस्तै हजुरको नेपालको परिप्रेक्ष्यमा अब त्यहाँको चाहिँ स्वास्थ्य स्थितिको कुरामा, त्यहाँको हाइजिन सरसफाइको हिसाब किताबमा, अब सबै कुरा पाचन नहुने कुरामा अथवा फ्रिजमा राखेर खान अप्ठ्यारो हुने स्थितिमा, त्यति बेला चाहिँ माछा मांस भनेको छिटो बिग्रिने र
फ्रिजमा राख्ने, फ्रिजरको गाह्रो।
बिग्रिने
त्यसको ताजगी चाहिँ राख्न नसकिने भएको कारणले गर्दा यो बेलामा एकातिर हराभरा चिजहरू खोजे जति छ, दुध दही मही गोरस चाहिँ फाराबाली छ, अर्कोतिर चाहिँ विकारयुक्त चिजहरूलाई राख्न गाह्रो छ एउटा।
नसक्ने छ। छ, गाह्रो छ।
अर्को पाटो भनेको यो विकारयुक्त चिजहरू खाने भनेको मैले खाएर मल मात्रै बनाउने होइन कि यसले आफूलाई दिने ऊर्जा र त्योभन्दा पनि आफ्नो सोच्न सक्ने क्षमतालाई यसले गर्ने प्रभाव है।
होइन। प्रभाव।
म चाहिँ ध्यान गर्छु भनेर सोच्ने, तर चाहिँ त्यो सात्विक नभएर राजविक खालको खाना के भन्छ अर्को त्यो सत्व रज
नभएर
तम
तामसी खाना, तामसी खाना खाएर मैले योग गर्छु ध्यान गर्छु भन्न त सकिन्न है।
तामसी। हो, सकिन्न।
त्यो हिसाबमा चाहिँ खानेकुरामा पनि शुद्धता ल्याउँ, अनि ध्यान विचार आदि इत्यादिमा पनि शुद्धता ल्याउँ।
ल्याउँ।
काम गरेर ज्यान चाहिँ गाह्रो साह्रो भएको अब काम पनि एक किसिमले ब्रेक लिने बेला भएको छ, अनि पछाडि आनन्द फरक किसिमबाट लिन पाइन्छ भनेर सबै कुरालाई
भएको छ।
सबै भयो, सँगै भयो।
कम्बिनेसन गरेर टक्क बनाएको हेर्दा त त्योभन्दा वैज्ञानिक र सामाजिक हिसाबमा उचितता के पो देखियो र?
त्यो त्यही नै हो, त्यही नै हो। अघि नै उहाँले भने जस्तै जुन आहाराको कुरो आयो नि, आयुर्वेदले पनि के भन्छ भने आहार, विहार र विचार अनुसार मान्छेको अब विचारहरू, मानसिक चाहिँ नि चिन्तनहरू त्यही आधारमा
छैन यो कुरो।
त्यो विकास
हुन्छ। त्यसो भएको हुनाले अघि हजुरले भने जस्तै आहारा पनि तिन किसिमका, सात्विकी, राजसी, तामसी, होइन? अब यी कुराहरू, यी भोजन भनेका तामसी भए।
ओहो।
तामसीलाई अब अघि पछि नसके तापनि साउन महिनामा शिवजीको महिना भएको हुनाले यो बेलामा हाम्रो मानसिक पनि सात्विकी होस् भन्ने हिसाबले पनि त्यसलाई चाहिँ यो साउन महिनालाई अरू महिनाभन्दा उत्तम मानियो।
ओहो।
र अघि मैले भन्न खोजेको कुरो जुन शिवजीलाई जलै चढाउनु पर्ने कारण के त, अरू देवतालाई त अरू अरू पूजा सामानले पूजा गरे पनि खुसी हुन्छन्, होइन?
ए अँ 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 अँ
तर हजुरले भन्न अघि भन्नुभएको थियो जस्तो शिवलाई नै ठुलो किन मानियो भन्दा शिवजीलाई देवताका पनि देवता भनेर शिवजीलाई महादेव पनि भनिन्छ होइन। अनि शिवको नाम के हो भन्दाखेरि शिवको अर्थ कल्याण, सबैको कल्याण गर्ने, कसैको पनि कुभलो नगर्ने होइन। शङ्कर भनेको पनि त्यही नै हो, सम भनेको कल्याण गर्ने भएको हुनाले शङ्कर। यसरी अब सबैलाई समान दृष्टिले हेर्ने, सबैलाई चाहिँ उ गर्ने। अब प्रसङ्ग अनुसार चाहिँ एकपटक चाहिँ एउटा दैत्यले अब पार्वतीलाई जो माग्यो खुसी बनाएर तपस्याबाट, अनि के माग्छस् र तैँले जे मागे पनि दिन्छु भन्दाखेरि अरूभन्दा राम्री पार्वतीलाई देखेछ, तपाईँकै पार्वती दिनुहोस् भनेर होइन मागेपछि शिवजीले पहिल्यै वचनबद्ध भइसकेका हुनाले दिन्न भन्न सक्नु भएन।
अप्ठ्यारै छ गुरु।
आफ्नै श्रीमती पनि दिन सक्ने कहाँसम्मको चाहिँ नि अब उदारता हो त्यो, अरू जो पाइले त्यो भावना त्यो हुन्छ त।
हो हो।
अनि त्यसरी लिएर गयो।
त्यही त, त्यसमा दुईवटा पार्ट, दुईवटा अब अहिलेको हिसाबले हेर्दाखेरि के भन्थ्यो कि ए शिवजी त कस्तो रहेछ नि त होइन, उसले आफ्नो श्रीमतीलाई पनि दिए त्याग्न तयार भए भन्ने कुरा आउँछ।
दिने।
महाभारतको कुरो त्यसैमा गएर जोडिन्छ चाहिँ।
त्यही त।
त्यही त।
हजुर, भने पछाडि यी सबै कुरा विषयवस्तुहरू सुन्दाखेरि चाहिँ जति सुन्यो त्यति सुन्नु सुन्नु जस्तो लाग्छ। तैपनि अब समयको कारणले गर्दा अथवा यो विषयवस्तुको गहिराइमा जानको लागि योभन्दा पनि अर्को एउटा छलफलको सेसन हामी चाहिँ गर्नुपर्ला जस्तो देखिन्छ। त्यसको लागि चाहिँ म हजुरहरूलाई फेरि अनुरोध गरौँला। अहिलेलाई चाहिँ हाम्रो कुराकानी बुझ्दाखेरि एउटा अन्धविश्वास अथवा रूढिवादी विचारले मात्रै त्यो दृष्टिकोणबाट मात्रै हेरेर हाम्रो साउनमा मासु नखाने कुरा अथवा यो चाहिँ एउटा नित्य कर्ममा लाग्ने कुराहरूलाई चाहिँ पुष्टि गर्न अति गाह्रो हुने जस्तो देखिन्छ। किन भनेदेखि एउटा इमोसनल रेगुलेसन गर्न सक्ने कुरा भनेको मानिसको कग्निटिभ एबिलिटीको स्ट्रेन्थ हेर्ने कुरा हो। मानिसले चाहिँ आफ्नो एउटा अप्पर ब्रेन क्यापेसिटीले कसरी काम गर्न सक्छ भन्ने कुरा देखाउने कुरा हो। त्यो चाहिँ जीवनको प्रत्येक पाइलाहरूमा, गोरेटाहरूमा, गल्लीहरूमा अथवा जीवनको यात्रामा अत्यन्त महत्त्वपूर्ण हुन्छ। र त्यो पनि फेरि खानेकुरा जो धेरैजसो मान्छेलाई अलिकति मनपर्ने खानेकुरालाई यति समयसम्म खान्न भनेर अथवा मैले यो गर्न चाहिँ सक्छु भनेर एउटा चाहिँ आत्मनियन्त्रण गर्न सक्ने कुरा अथवा आत्म अनुशासनमा बस्न सक्ने कुरालाई चाहिँ देखाउने कुरा हो यो एउटा। अर्को हिसाबमा भन्यो भने चाहिँ कति बेला त्यो गर्ने भन्ने प्रश्नलाई हेर्दाखेरि चाहिँ नेपालमा साउनलाई भनेको चाहिँ अरू खानेकुराको पर्याप्तताको आधारमा अथवा त्यति बेला चाहिँ मासु मांसलाई एउटा हेल्थी एन्ड हाइजेनिक किसिममा राख्न हुने कठिनाइको कारणले गर्दा अथवा मासुजन्य पदार्थ नखाए पनि त्यसमा हुने प्रोटिन अथवा भाइटामिन अथवा मिनरल अथवा जे जे कुराहरू हुन्छ त्यसको अल्टरनेटिभ सोर्स अफ फुड हामीसँग एभाइलेबल भएको समयमा एउटा आराम गरेर अरू खानेकुरा खाएर पनि म आनन्द मनोरञ्जन गर्न सक्ने समय चाहिँ लिएको जस्तो देखिन्छ सबै छलफलबाट। धार्मिक कारणले भनौँ अथवा सोसल एउटा सांस्कृतिक सामाजिक सांस्कृतिक कारणले गर्दा भनौँ अथवा अलिकति वैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि पनि अति उत्तम जस्तो लाग्यो। सकेसम्म त्यो नै गरौँला। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ, कुरा सुनिदिनु भएकोमा धन्यवाद।